हुन्छ, परमेश्वर धन्यवाद भएको होस् र हाम्रो सञ्चालिका ज्यूलाई पनि म धन्यवाद दिन्छु यो समय दिनुभएकोमा। र सबैजनालाई प्रभु येशू ख्रीष्टको उच्च पवित्र नाममा जय मसीह। सबैजना सन्चै हुनुहुन्छ? हुन्छ, हामी परमेश्वरको वचनतिर जानेछौँ। अनि आज परमेश्वरको वचनको शीर्षक छ सैतानको षड्यन्त्रलाई बुझ्नु। सैतानको षड्यन्त्रलाई बुझ्नु। अनि हामीलाई लाग्छ सैतानको षड्यन्त्रलाई किन बुझ्नु पर्यो, परमेश्वरको प्रेमलाई मात्र बुझ्दा भइगयो होइन? परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरको प्रेमलाई बुझ्दा मात्र पुग्छ जस्तो हामीलाई लाग्दछ। तर बाइबलले भन्दछ, बाइबलले 1 पत्रुस 5:8 यसरी भन्दछ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हेर्दछ। हेर्नुहोस् है, बाइबलले भनेको कुरा, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भन्ने गर्जने सिंह झैँ हेर्दछ। अनि परमेश्वरको वचनले के भन्दछ भने तिमीहरू सचेत र होसियार रहो भन्नुभएको छ, किनभने तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाऊ र खाइहालौँ भनेर खोजी हिँड्दछ भनेर भनिएको छ। अनि आज हामीले सैतानको षड्यन्त्र किन बुझ्नुपर्छ भन्दाखेरि यदि हामीले सैतानको षड्यन्त्रलाई बुझेकै छैनौँ भने हामी सजिलैसँग के गर्न सक्छौँ, उसको पासोमा, उसले बिछाएको जालमा हामी मजाले फस्न सक्छौँ। म तपाईँलाई एउटा स्टोरीद्वारा व्याख्या गर्न चाहेँ। एउटा बच्चा घरको अगाडि खेलिरहेको छ। अनि त्यो बच्चा खेलिरहँदा एउटा अन्जान व्यक्ति उसँग आउँछ। अनि त्यो अन्जान व्यक्ति उसलाई एउटा चक्लेट दिन्छ। अनि त्यो चक्लेट हेर्दा पनि अब प्याकेट जुन ऱ्यापिङ पेपर प्याकेट हुन्छ त्यो हेर्दा असाध्यै राम्रो अनि खाना चाहिँ लोभ लाग्दो हुन्छ। अनि त्यो चक्लेट चाहिँ त्यो बच्चालाई दिन्छ। अनि दिइसकेपछि त्यो बच्चालाई चाहिँ हेर्दै खाउँ खाउँ लाग्दो हुन्छ। अनि त्यो बच्चा लिन लाग्छ त्यो चक्लेट, बाबु ल्याऊ भन्छ त्यो अन्जान व्यक्तिले। अनि त्यो बच्चाले त्यो चक्लेट लिनै राख्छ। अनि त्यतिखेर उसको आमाले भन्छ, बाबु पर्ख, तिमीले त्यो चक्लेट नखाऊ, किनभने त्यो चक्लेटमा विष हालेको छ भनेर आमाले भन्छ। अनि त्यो बच्चा के हुन्छ, त्यहीँ रोकिन्छ, उसले खाँदैन। अब यहाँ हेर्नुहोस् है, त्यो बच्चालाई त्यो आमाले नभनेको भए त्यो बच्चाले त्यो चक्लेट के गर्ने थियो, खोलेर खाने थियो र उसलाई के गर्थ्यो, त्यो चक्लेटले हानि पुर्याउन सक्थ्यो, किनभने त्यसमा विष थियो। त्यहाँ कसले रोक्यो भन्दाखेरि आमाले रोक्यो। अब यहाँ हेर्नुहोस्, त्यो अन्जान व्यक्ति चाहिँ शैतान जस्तै हो। हेर्नुहोस् है, त्यो अन्जान व्यक्ति भनेको शैतान जस्तै हो। त्यो बच्चा भनेको हामी विश्वासी जस्तै हो र त्यो चक्लेट भनेको शैतानले ल्याएको परीक्षा हो। शैतानले जब हामीलाई परीक्षा ल्याउँछ नि, कुनै कुरा दिन्छ नि, त्यो लोभ लाग्दो हुन्छ जहिले पनि। अनि जो लोभ लाग्दो कुरामा हामी छिटै फस्छौँ। अनि त्यो चक्लेटमा जसरी विष थियो नि, आज शैतान ल्याएको परीक्षामा पनि पाप लुकेको हुन्छ। अनि परमेश्वरको वचनले के गर्दछ, त्यो आमाको आवाज भनेको एउटा परमेश्वरको आवाज जस्तै हो। परमेश्वरको आवाजले तपाईँ र मलाई के गर्दछ, ओए यो परीक्षा शैतानबाट आएको हो, यसमा के लुकेको छ, पाप लुकेको छ, यसबाट सचेत रह है भनेर हामीलाई परमेश्वरको वचनले के गर्छ, ज्ञान दिँदछ। यदि हामीलाई शैतानको बारेमा थाहै छैन भने हामीलाई शैतानको षड्यन्त्र बुझ्नलाई गाह्रो हुन्छ। अनि शैतानको त्यो बिछाएको जालमा चाहिँ हामी के गर्छौँ, सजिलैसँग के गर्छौँ, फस्न सक्छौँ। त्यसै कारण पनि शैतानको बारेमा, शैतानको षड्यन्त्रको बारेमा हामीलाई जान्नु अति नै आवश्यक छ। जसरी हामीलाई परमेश्वरको प्रेमको बारेमा जान्नु आवश्यकता छ, त्यसरी नै आफ्नो शत्रुको बारेमा पनि चिन्न र जान्नु हामीलाई आवश्यक छ। अनि आज परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि, पहिला तपाईँहरूलाई भन्न चाहे, आज मैले वचनलाई चाहिँ दुई भागमा विभाजन गरेको छु। कारण छ हामीसँग समय पनि छोटो भएको हुनाको कारण अनि ब्लेसले दिन्न हो जस्तो लागेर मैले चाहिँ वचन दुई भागमा गरेको छु, फेरि रोएर आइहाल्छ भनेर। अनि आज चाहिँ हामी शैतानको षड्यन्त्रलाई बुझ्नुभन्दा अगाडि शैतान को हो, उसको उत्पत्ति कसरी भयो त्यो जान्नु अति नै आवश्यक छ। तपाईँ शत्रुको बारेमा थाहा गर्नुभयो, शत्रुको सबै कुरा थाहा छ, बट शत्रु को हो भनेर चिन्नु भएन पनि तपाईँलाई मलाई के हुन्छ, गाह्रो हुँदछ। अनि आजको पाठमा हामी पार्ट 1 मा चाहिँ शैतान को हो र उसको काम, उसको उद्देश्य हाम्रो जीवनमा के हो त्यो बुझ्नेछौँ। र अर्को पटक चाहिँ शैतानले तपाईँ र मेरो जीवनमा कसरी आक्रमण गर्नेछ र कसरी गर्छ त्यस विषयमा हामी सुन्नेछौँ। अनि आज परमेश्वरको वचनबाट हामी थाहा गर्नेछौँ शैतान चाहिँ को हो। अनि यसको निम्ति हामी इजकेलको पुस्तक 28 अध्यायको 12 देखि 17 सम्म हेर्नेछौँ। यहाँ आइसकेको छ। यदि तपाईँहरूसँग बाइबल छैन भने यहाँ पनि हेर्न सक्नुहुन्छ। अनि यहाँ यसै लेखेको छ, हे मानिसको छोरो, टुरोसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तँ त सिद्धताको एक नमुना थिइस् र बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थर त सिँगारिएको थिइस्। यहाँ परमेश्वर के भन्दै हुन्छ नि है, यो शैतान दियाबलसको विषयमा परमेश्वर भन्दै हुनुहुन्थ्यो है। यहाँ के भनेको छ, तँ त सिद्धताको एक नमुना थिइस्। हेर्नु, शैतान चाहिँ एउटा एन्जल हो, एउटा स्वर्गदूत थियो। याद गर्नुहोस् है, जुन शैतान भनेर आज हामी हकार्छौँ नि, त्यो शैतान चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको एउटा स्वर्गदूत हो, स्वर्गदूत थियो। परमेश्वरको वचनले भन्छ, तँ त सिद्धताको एक नमुना थिइस्। ऊ के थियो? सिद्ध थियो, ऊ राम्रो थियो। अनि बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, ऊ बुद्धिमान के थियो? असल थियो। यो चाहिँ शैतानले पाप गर्नुभन्दा अगाडिको कुरा हो है। अनि परमेश्वरको बगैँचामा अदनमा थिइस्। ऊ चाहिँ कहाँ थियो त? परमेश्वरको बगैँचा अदनमा उसले बास गर्थ्यो। हरेक बहुमूल्य पत्थर त सिँगारेको थिइस्। त्यहाँ परमेश्वरले के भन्नुभएको छ भन्दाखेरि हरेक बहुमूल्य पत्थरले के गरेको थियो? दियाबलसलाई चाहिँ सिँगारिएको थियो। तल जाऊँ हामी। अनि यहाँ लेखेको छ, अभिभावक करूब हुनलाई त अभिषेक गरेको थिइस्। ऊ चाहिँ स्वर्गदूतहरू मध्ये चाहिँ एउटा यस्तो स्वर्गदूत थियो जो बुद्धिमा पनि असल, ज्ञानमा पनि असल, इमान्दारमा पनि असल, सबै कुराले ऊ के थियो? असल थियो। र स्वर्गदूतहरूमा उसलाई के गरेको थियो? माथिल्लो, सबभन्दा माथिल्लो स्थानमा कसलाई राखेको थियो त? परमेश्वरले चाहिँ दियाबलसलाई राख्नु भएको थियो। सुन्नुहोस् है, त्यतिखेर चाहिँ उसलाई लुसिफर भनेर नाम दिएको थियो, जसको अर्थ थियो बिहानको तारा भनिएको छ। त्यो हामीले अर्को पुस्तकमा हेर्नेछौँ। अनि फेरि तल जाउँ हामी। हेर्नु, यहाँ के लेखेको, तँ सिर्जिएको दिनदेखि तँमा अधर्म फेला नपरेको दिनसम्म तैँले तेरो चाल ढङ्ग त दोष रहित थिइस्। यहाँ परमेश्वरले के भन्नुहुन्छ दियाबलसलाई? तँलाई जबसम्म मैले सिर्जिएँ, जुन दिनदेखि मैले तँलाई सिर्जिएँ, अनि यहाँ के भन्नुहुन्छ, तेरो चाल ढङ्ग अधर्म फेला, जबसम्म तैँले पाप गरेको थिएनस् नि, तबसम्म त के थिइस्? सिद्ध थिइस्, पवित्र थिइस्। परमेश्वरको एउटा प्रिय स्वर्गदूतको रूपमा के थियो? ऊ परमेश्वरसँग के गर्थ्यो? बसोबास गरेको थियो। अनि यहाँ के भन्नुहोस् फेरि, तेरो चारित्रिक व्यापारद्वारा त उपद्रवले भरिस् र तैँले पाप गरिस्, यसैले मैले तँलाई परमेश्वरको पर्वतबाट अपमान गरी खेदिदिए। हे अभिभावक करूब, मैले तँलाई अग्निमय पत्थरहरूको बीचदेखि धपाइदिए। यहाँ परमेश्वरले यहाँ यसरी भन्नुभएको छ, तँलाई अग्निमय पत्थरहरूको बीचदेखि मैले धपाइदिएँ भन्नुभएको छ। परमेश्वरले जब परमेश्वरको महिमा हुन्छ नि, जब परमेश्वरको नजिक भएर बस्न पाउँछ नि, त्यो ठाउँमा परमेश्वरले के गर्नुभएको थियो? दियाबलसलाई राख्नु भएको थियो। अनि परमेश्वरले के भन्नुभयो, तेरो पापको कारण, तेरो घमण्डको कारण के गरेको छ, तँलाई आज मैले हाम्रो बीचबाट के गरेको छु, निकालिदिएको छु भनेर छ। अनि शैतान लुसिफर दियाबलस चाहिँ के भएको थियो भन्दाखेरि परमेश्वरको एउटा प्रिय स्वर्गदूत थियो। परमेश्वरलाई राम्रोसँग सिँगार्नु भएको थियो। जबसम्म उसले पाप गरेन, जबसम्म उमा घमण्ड आएन, तबसम्म ऊ के थियो? परमेश्वरको नजिक थियो। अनि परमेश्वरले जब उसलाई पाप आयो, जब उसलाई घमण्ड आयो, त्यसपछि परमेश्वरले के गर्नुभयो? उसलाई अदनको बगैँचादेखि, उसको पददेखि, उसको कर्तव्यदेखि, उसको कामदेखि परमेश्वरले के गर्नुभयो त? दियाबलसलाई निकाल्नु भएको कुरा हामी पाउँछौँ। अनि यहाँ परमेश्वर भन्छ, तेरो सुन्दरताले गर्दा तेरो हृदय घमण्डले फुल्यो, तैँले आफ्नो गौरवको कारण तेरो बुद्धिलाई भ्रष्ट पारिस्। घमण्डको कारण उसले के गर्यो त? आफ्नो बुद्धिलाई चाहिँ भ्रष्ट पार्यो भन्नुभएको छ। यसैले मैले तँलाई जमिनमा फालिदिएर राजाहरूको बिचमा तमासा बनाइदिएँ भन्नुभएको छ। त्यसैले हामी यशैयाको पुस्तकबाट पनि हेर्नेछौँ, यशैया 14को 12देखि 15। अनि यहाँ यसो भन्नुभएको छ, ए बिहानको तारा, यो भनेको चाहिँ लुसिफर, जसको अर्थ हो बिहानको तारा, प्रभातको पुत्र, तँ स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिलाई होच्याउने तँ कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्। हेर्नु, परमेश्वरले दियाबलसलाई किन आफ्नो अदनको बगैँचाबाट निकाल्नुभयो अथवा आफ्नो प्रेजेन्टबाट, उसको पदबाट उसलाई किन फालिदिनु भयो भन्दाखेरि, जो परमेश्वरको प्रिय स्वर्गदूत थियो, जो चाहिँ स्वर्गदूतहरूभन्दा पनि महान थियो, परमेश्वरले हरेक स्वर्गमाथिको जुन पहिलो पद हुन्छ त्यो पद चाहिँ दियाबलसलाई दिनुभएको थियो। अनि परमेश्वरले दियाबलसलाई किन निकाल्नुभयो, यहाँ स्पष्ट पार्न यहाँ यो पद मैले निकालेको छु। यहाँ यसो लेखेको छ, तैँले आफ्नो हृदय भनिस्, म स्वर्गमा उक्लिनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासन उच्च पार्नेछु, पवित्र पर्वतहरूको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु, म बादलको टुप्पाभन्दा माथि उक्लिनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। उसले के भनेछ? म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यो कुरा के हो? उसलाई जब घमण्ड आयो नि, सबै कुरा उसलाई परमेश्वरले दिनुभयो, सबै कुरा परमेश्वरले गर्नुभयो, परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले उसलाई राम्रो उच्च पद दिनुभयो, परमेश्वरले उसलाई अभिभावकहरूको रूपमा अभिषेक गर्नुभयो, सबै कुरा दिनुभयो। तर लास्ट उसले के भन्यो? उसको जब घमण्ड आयो नि, उसले घमण्ड आइसकेपछि के भन्यो? म आफूलाई परमेश्वर जस्तै बनाउने छु। जब उसमा यो घमण्ड आयो, परमेश्वरले के गरिदिनु भयो त? उसलाई निकालिदिनु भयो। अनि प्रकाशको पुस्तकले भन्दछ 12:9 परमेश्वर उसलाई के गर्नुभयो? पृथ्वीमा फालिदिनु भयो। यसरी के भयो त? दियाबलसको उत्पत्ति भएको कुरा हामी पाउँदछौँ। शैतान कोही सामान होइन, कोही चिज होइन। शैतान चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको एउटा स्वर्गदूत हो, जो चाहिँ परमेश्वरको प्रिय स्वर्गदूत थियो। परमेश्वरलाई राम्रो पद दिनुभएको थियो, अभिषेक करूबको रूपमा अभिषेक गर्नुभएको थियो, परमेश्वरको महिमामा उसलाई राख्नुभएको थियो। तर त्यही स्वर्गदूतले जब परमेश्वरको विरुद्धमा पाप गर्न पुग्यो, जब उसमा घमण्ड आयो, उसले आफूलाई परमेश्वरको बराबरी गर्न थाले, अनि परमेश्वरले उसलाई के गरिदिनु भयो? पृथ्वीमा फालिदिनु भयो, जो आज हामीले शैतान भनेर चिन्दछौँ। अनि आज उसलाई बाइबलले के नाम दिएको छ, हामीले त्यो पनि थाहा गर्नुपर्छ। बाइबलले चाहिँ उसलाई यदि हामी प्रकाशको 12:9 हेर्छौँ भने उसलाई ठुलो अजिङ्गर, प्राचीनको सर्प, दियाबलस, शैतान भनेर हामी प्रकाश 12:9 पाउँछौँ। अनि त्यसै हामी मत्ती 13:9 हेर्छौँ भने परमेश्वरले उसलाई दुष्ट भनेर नाम दिनुभएको छ। त्यसै गरी यूहन्ना 8:44 हेर्छौँ भने उसलाई झुटको पिता, हत्यारा भनेर नाम दिनुभएको छ। त्यसै गरी यूहन्ना 12:31 हेर्छौँ भने उसलाई संसारको शासक भनेर नाम दिनुभएको छ। अनि त्यसै गरी हामी 2 कोरिन्थी 4:4 हेर्छौँ भने संसारको देव भनेर नाम दिनुभएको छ। अनि उसलाई चाहिँ 1 पत्रुसमा हामी हेर्छौँ भने उसलाई विरोधी भनेर नाम दिनुभएको छ। अन्य अझै नामहरू परमेश्वरले उसलाई हामी बाइबलमा खोज्छौँ भने दिएको कुरा हामी पाउँदछौँ। अनि याद राख्नु, शैतानको सीमा कहाँसम्म छ त? हामीले अघि नै सिक्यौँ, शैतान एउटा स्वर्गदूत परमेश्वरले जो सृष्टि आफै गर्नुभएको हो। अनि परमेश्वरले शैतानलाई कहाँसम्म उसलाई पावर दिनुभएको छ? कहिले कहिले हामीले सोच्छौँ शैतानको बारेमा जान्नु भनेको शैतानसँग हामी डराउनु होइन। याद राख्नु, तपाईँ र मैले बच्चालाई के भन्छौँ? कहिले कहिले हामी आमाहरूले के भन्छ बच्चाहरूलाई, बाबु तिमी बाटोमा जाँदाखेरि कसै अन्जान व्यक्तिले तिमीलाई केही दियो भने नखाऊ है भन्छौँ, तर त्यो व्यक्तिसँग डराऊ है भनेर हामी भन्दैनौँ के। उसलाई किन ज्ञान दिन्छौँ भन्दाखेरि उसबाट सचेत रह, होसियार हो है, केही गर्न सक्छ है भनेर उसलाई हामीले ज्ञान दिइरहेको हुन्छौँ। अनि परमेश्वरले पनि के गर्नुभएको छ? ज्ञान दिनुभएको छ कि शैतानले जुन पनि बेला तिमीलाई पासोमा पार्न सक्छ, त्यही भएर तिमी के गर, होसियार बस है भन्नुभएको छ। अब शैतानको सीमा, शैतानलाई परमेश्वर कहाँसम्म पावर दिनुभएको छ त्यो कुरालाई हामी बुझ्नेछौँ। परमेश्वरले शैतानलाई कहाँसम्म पावर दिनुभएको छ भन्दाखेरि जहिले पनि शैतानले 1 यूहन्ना 4:4 हेर्छौँ भने 1 यूहन्ना 4:4 के भन्दछ भन्दाखेरि परमेश्वर सबैभन्दा महान हुनुहुन्छ र परमेश्वरको बराबरी चाहिँ कसैले पनि गर्न सक्दैन। यसको अर्थ शैतान चाहिँ परमेश्वरको बराबरी छैन। परमेश्वर महान हुनुहुन्छ र उहाँलाई कसैले पनि जित्न सक्दैन। र शैतान चाहिँ परमेश्वरले सृष्टि गरेको हुनाले चाहिँ ऊ परमेश्वरभन्दा महान कहिले पनि हुन सक्दैन। त्यही भएर हामी डराउनु आवश्यक छैन। कतिखेर हामी डराउँछौँ नि, भूतै आयो जस्तो, बच्चाहरूलाई भूत आयो भने कसरी डराएर भाग्छ। अनि कहिले कहिले हामी विश्वास पनि एकदम डराउँछौँ। तर याद गर्नु, शैतान चाहिँ परमेश्वरभन्दा पावरफुल चाहिँ छैन। परमेश्वर सबै कुराभन्दा माथि र सबै कुराभन्दा शक्तिशाली हुनुहुन्छ। आमेन। अनि जहिले पनि शैतान चाहिँ परमेश्वरको अधीनमा हुन्छ। जब हामी अय्यूबको पुस्तकमा हेर्छौँ भने शैतानले चाहिँ अय्यूबलाई हमला गर्नुभन्दा अगाडि परमेश्वरको अनुमति लिएको छ। हेर्नुहोस् है, परमेश्वरको के लिएको छ? अनुमति लिएको छ। भनेको ऊ जहिले पनि परमेश्वरको अधीनमै हुन्छ। ऊ परमेश्वरको शक्तिभन्दा जति परमेश्वरले दिनुहुन्छ नि त्यो सीमासम्म मात्रै ऊ जान सक्छ। तर जुन सीमा परमेश्वर बन्द गर्नुहुन्छ त्यो नागेर शैतान कहिले पनि जान सक्दैन। म तपाईँहरूलाई एउटा कथा सुनाएँ। एकजना मान्छे एउटा जङ्गलमा जाँदै थियो अरे।
ऊ जङ्गलमा जाँदै गर्छ, जाँदा जाँदा जङ्गलको बाटो कस्तो डरलाग्दो हुन्छ होइन, अब यहीँ पनि वरिपरि राति बाघ आउँछ भन्ने भन्छ। एकचोटि त मैले आफै पनि देखेको छु होइन, ब्रेस मेरो पेटमा हुँदाखेरि। अनि त्यो मान्छे जङ्गलबाट जाँदै गर्दा अनि त्यहाँ एउटा सिंहको आवाज आउँछ, गर्जेको आवाज आउँछ। अनि त्यो सिंहको गर्जेको आवाज सुनेपछि त्यो मान्छे तर्सिन्छ, डराउँछ। जो पनि डराउँछ, तपाईँ हामी भयो भने डराउँछ होइन, हामी त के गर्न सक्छ, मेरो परमेश्वर हुनुहुन्छ भने त हामी पक्कै पनि जाँदैन होला, किन परमेश्वरले पनि ज्ञान बुद्धि दिनुहुन्छ। अनि त्यो पनि मान्छे डराउँछ। अनि ऊ डराइसकेपछि के गर्छ, जुन बाटो आएको ऊ त्यही बाटो फर्किन्छ, किनभने सिंह छ, सिंहले मलाई मार्छ के भनेर ऊ डराएर भाग्छ, आफ्नै बाटो फर्किन्छ। अनि जब ऊ भोलिपल्ट उसलाई थाहा हुन्छ, खोज गर्दाखेरि उसलाई थाहा हुन्छ कि त्यो सिंह चाहिँ बाँधिएको थियो। उसले चाहिँ बाँधिएको सिंहको आवाज सुनेको थियो, जसले गर्दा ऊ तर्स्यो। हाम्रो जीवनमा कहिले त्यस्तै हुन्छ, हामी शैतानसँग डराइरहेको हुन्छौँ, शैतानले तर्साउँछ कि शैतानले केही गर्छ कि भनेर हामीले आफ्नो स्पिरिचुअल जीवनमा हामी डराइरहेका हुन्छ। तर याद राख्नु, बाँधिएको सिंह चाहिँ ऊ पनि परमेश्वरबाट बाँधिएको छ। उसले हामीलाई तर्साउन सक्छ, तर जबसम्म परमेश्वर दिनुहुन्न नि तबसम्म उसले तपाईँ मलाई हमला गर्न सक्दैन। आमेन। अनि आज शैतानको काम के हो त? हामी शैतान को हो भन्ने सुन्यौँ, शैतानको नाम पनि सिक्यौँ, शैतानको सीमा के हो थाहा भइसक्यो। अब शैतानको काम के हो? शैतानको काम चाहिँ 1 पत्रुस 5:18 हेर्छ, 8 हेर्छ भने उसले जहिले पनि शैतानको प्रमुख उद्देश्य भनेको उसलाई तपाईँ र मलाई चाहिँ परमेश्वरबाट अलग गर्नु हो। याद राख्नुहोस् है, परमेश्वरबाट अलग गर्नु। किनभने ऊ त परमेश्वर जस्तै हुन खोजेको थियो नि त, उसले आफूलाई परमेश्वरको स्थानमा राख्न खोजेको थियो, तर परमेश्वरले के गरिदिनु भयो त? उसलाई स्वर्गबाट फ्याँकिदिनु भयो, पृथ्वीमा फ्याँकिदिनु भयो। अनि पृथ्वीमा फ्याँकेको चाहिँ आज संसार चाहिँ संसारको शासक भनेर कसलाई चिनेको छ? शैतानलाई चिनेको छ। यो संसार त उसको अधीनमा छ होइन। तर परमेश्वरको वचनले के भन्दछ भन्दाखेरि शैतानले चाहिँ तपाईँ र म परमेश्वरसँग सङ्गति गरेको, परमेश्वरलाई प्रेम गरेको देख्न चाहन्न। उसले परमेश्वरको वचनलाई बङ्गाएर हुन्छ कि परमेश्वरप्रति हामीलाई अविश्वास गराएर हुन्छ कि के गराएर हुन्छ, उसले हामीलाई के गर्छ? परमेश्वरदेखि अलग गराउन खोज्दछ। अनि दोस्रो चाहिँ उसले जहिले पनि तपाईँ मलाई परमेश्वरको विरुद्धमा काम गर्नको निम्ति फसाउँदछ। अनि यो चाहिँ उसले पहिलो काम कहाँबाट सुरु गर्यो भन्दा के अदनको बगैँचाबाट। जब हामी हब्बालाई हेर्छौँ भने उसले चाहिँ पहिलो पापको जन्म त्यहीँ दिएको छ। हब्बालाई के गर्यो? परमेश्वरको वचनप्रति उसले के गर्दैछ? बङ्गाइदिएको छ। परमेश्वरले खानु भनेको फल नखानु भनेको छ, यतिमा कुनै फल नखानु भनेको छ भने उसले के गर्दैछ? हब्बालाई त्यही फसाएर के गरेको छ? पापको जन्म दिएको हामी पाउँदछौँ। आज संसारमा विश्वासीहरूलाई पनि उसले त्यही गर्ने हो। हामीलाई चाहिँ परमेश्वरको विरुद्धमा उसले के गर्दछ? काम गर्नबाट धकल्दछ। परमेश्वरलाई जे मन पर्दैन त्यही काम आज शैतान के गर्दछ? तपाईँलाई मलाई गर्नको निम्ति दबाब दिँदछ। अनि अब शैतान त छ, के शैतान सधैँ जीवित रहन्छ त? तर बाइबलले के भन्दछ? होइन, किनभने एक दिन शैतानको नाश हुन्छ, यो संसारको नाश हुनेछ, हामी सबैको न्याय हुनेछ भनेर बाइबलले हामीलाई स्पष्ट पारिदिएको छ। अनि परमेश्वरको वचनले भन्दछ शैतान चाहिँ एक दिन नरक कुण्डमा फालिनेछ। शैतान त्यसै ऊ बसिरहने छैन, उसले सधैँ तपाईँ मलाई नाश सताउन पाउने छैन। तर एक दिन जब अन्त्यको दिन हुनेछ त्यतिखेर परमेश्वरले शैतानलाई के गर्नेछ? नरक कुण्डमा चाहिँ फ्यालिदिनु हुनेछ भन्नुभएको छ। अनि आज अब शैतान चाहिँ परमेश्वरको स्वर्गदूत भन्ने हामीलाई थाहा भइसक्यो, ऊ परमेश्वरको अधीनमा छ भन्ने हामीलाई थाहा भइसक्यो, हामी परमेश्वर उसँग हामी डराउनु पर्दैन भन्ने कुरा थाहा भइसक्यो, र पनि हामी डराउँछौँ। तर परमेश्वर के भन्नुहुन्छ? सचेत मात्रै रह भन्नुभएको छ। किनभने हामी सचेत रहेन भने शैतानको पासमा हामी सजिलैसँग फस्न सक्छौँ। अनि आज शैतानसँग हामी कसरी जोगिने? किनभने शैतान त संसार त शैतानको अधीनमा छ नि, हामी संसारमा छौँ, हामी सजिलै फस्न सक्छौँ। अब त्यो नफस्नको निम्ति हामी के हुनु पर्यो भन्दाखेरि परमेश्वरको वचनमा दरिलो भएर उसको विरोध गर्न सक्नु पर्यो। यदि हामी परमेश्वरको वचनमा रहेर शैतानको विरुद्ध गर्छ भने शैतान तपाईँ र मेरो जीवनबाट भाग्नेछ। आमेन। अनि प्रभु येशूले भन्नुहुन्छ, यदि तिम्रो शैतानको विरुद्ध गर्छौ भने म तिमीहरूलाई के गर्नेछु? बचाउनेछु। किन प्रभु येशू त शैतानबाट हामीलाई छुटकारा दिन आउनुभयो नि त, हामीलाई पापबाट छुटकारा दिन आउनुभयो नि त। अनि जब प्रभु येशूले विजय प्राप्त गर्नु भइसकेको छ, हामी विजय प्रभुको छोराछोरी हौ, हामी शैतानलाई विजय प्राप्त गरिसकेका छौँ, हामीलाई डराउनु आवश्यक छैन। तर तपाईँ र मेरो काम के भनेको? वचनमा दरिलो रहनु पर्यो, उसको चाललाई बुझ्न सक्नु पर्यो।
जब हामी उसको पासोलाई बुझ्न सक्छौँ, अनि जहाँ हामीलाई लाग्छ शैतानले मलाई हमला गर्दैछ भनेर हामीलाई लाग्छ र हामी परमेश्वरको वचनमा रहेर उसको विरुद्ध गर्छ भने ऊ हामीबाट के गर्नेछ? भाग्नेछ। र प्रभु येशूले के गर्नेछ? तपाईँ र मलाई चाहिँ सुरक्षा दिनुहुनेछ। किन प्रभु येशूको वचनले, परमेश्वरको वचनले भन्दछ, कुनै पनि व्यक्तिले, शैतानसँग यति शक्ति छैन कि कसैले मेरो हातबाट तिमीहरूलाई खोसेर लैजाने भन्नुभएको छ। आज शैतानसँग त्यो शक्ति छैन कि तपाईँ र मलाई परमेश्वरको हातबाट खोसेर लाने छैन। तर हामी चाहिँ के हुनु पर्यो? परमेश्वरको वचनमा दरिलो हुनु पर्यो। आमेन। 1 पत्रुस 5:8 तपाईँहरूको बिचमा म पढ्न चाहे। 1 पत्रुस 5:8 यहाँ यसरी लेखिएको छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह झैँ खोजी हिँड्दछ। आमेन। अनि यो परमेश्वरको वचनले परमेश्वरले दिनुभएको एउटा एक प्रकारको तपाईँ र मलाई दिनुभएको एउटा चेतावनी हो। अनि एक प्रकारले परमेश्वरले तपाईँ मलाई के गर्दै हुन्छ? शैतानको जालबाट तिमीहरू सचेत रह है भनेर के गर्दै हुन्छ? सन्देश दिइराख्नु भएको पद हो यो। अनि याद गर्नुहोस्, म तपाईँहरूलाई सानो कथा सुनाउन चाहेँ। कथा भन्दा पनि अब यहाँ कतिजनाले माछा मार्नुभयो होला वा देख्नुभयो होला, होइन? अब मेरो लाइफमा त मैले मारेको छैन, तर कता कता चाहिँ देख्न चाहिँ देखेको छु, किनभने हाम्रोतिर चाहिँ त्यति पोखरीहरू चाहिँ हुँदैन। अनि माछा मार्नेले त्यो लट्ठीमा हालेर माछा मार्नेले के गर्छ भन्दाखेरि त्यो बल्छीमा चाहिँ गङ्गेटा, गङ्गेटा नि भन्छ त्यसलाई, गङ्गेटा चाहिँ बल्छीको टुप्पो गरेला हुन्छ। त्यो गरेलालाई चाहिँ त्यो पिनमा हालेर चाहिँ माछा मार्न खोज्दाखेरि माछालाई चाहिँ परमेश्वरले तपाईँ मलाई त्यस्तो, परमेश्वरले के भन्नुहोस्, तपाईँ मलाई चाहिँ दियाबलससँग सचेत रह है भन्नुभएको छ, होइन? तर माछालाई त्यो भनिएको हुँदैन के। अनि बिचरा माछालाई त अब गडेउला त मनपर्छ नि त, अब कहाँबाट गडेउला आएछ है, खाना कुरा आएछ है मेरो भनेर उता लोभिएर खान जान्छ। अनि खान जाँदाखेरि के हुन्छ त, ऊ माछा आफै फस्छ, अनि त्यहाँ उसको के हुन्छ? मृत्यु हुन्छ। तर आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ के गर्नुभएको छ? सचेत गराउनु भएको छ। शैतानले पनि माछा मार्नेले जस्तै तपाईँ र मेरो बिचमा चाहिँ के गरेको हुन्छ? जाल बिछाइरहेको हुन्छ। बिचरा माछालाई त ज्ञान हुँदैन, तर तपाईँ र मलाई परमेश्वरले के गर्नुभएको छ? ज्ञान दिनुभएको छ। उहाँले चाहिँ तिमीहरू शैतानको जालबाट जोग्गै भन्नुभएको छ। यदि हामी विश्वासीहरू त्यो जाल, हामी कतिजना चाहिँ हामी जाल थाहा पाइ पाइ जान्छौँ भने नि हामी त्यही अनुसार प्रतिफल भोग्नुपर्छ। तर हामीलाई थाहा हुन्छ, यदि शैतानको जाल यसबाट म जोगिनुपर्छ है भने हामी जोगिन्छौँ भने त्यहाँ के हुन्छ? हाम्रो चाहिँ विजय हुन्छ। आमेन। अनि आज यसै सम्बन्धी परमेश्वरले तपाईँ र मलाई चाहिँ शैतानले कसरी तपाईँ र मेरो बिचमा चाहिँ षड्यन्त्र रच्दछ भन्ने कुराको विषयमा चाहिँ सन्देश दिन चाहनुहुन्छ। र आज परमेश्वरको वचनको विषय हो सैतानको षड्यन्त्रलाई बुझ्नु। गएको हप्ता नै हामीले पार्ट 1 सुनेको थियो, आज हामी पार्ट 2 हेर्नेछौँ। अनि याद गर्नुहोस्, शैतानले चाहिँ जहिले पनि सबैभन्दा पहिला चाहिँ, मैले यहाँ चार पाँचवटा बुँदा ल्याएको छु। शैतानले कहाँ कहाँ एट्याक गर्छ, तपाईँलाई मलाई कहाँ कहाँ टार्गेट बनाउँछ अथवा कहाँ कहाँ हामीलाई निशाना गर्छ भनेर। अनि पहिलो निशाना हो तपाईँ र मेरो मन। तपाईँ र मेरो मन किन थाहा छ? तपाईँ र मेरो जीवनमा जति पनि कुरा हुन्छ नि, ती सबै कुराहरू चाहिँ हाम्रो मनबाट भएर आउँछ। अर्थात् तपाईँ बुझ्न सक्नुहुन्छ, तपाईँको जीवन भएको सबै कुरा चाहिँ मनबाट भएर जान्छ। तपाईँको मनले जे भन्छ तपाईँले त्यही गर्नुहुन्छ र त्यही तपाईँको जीवनमा के हुन्छ? भएर आउँदछ। अनि शैतान चाहिँ तपाईँ र मेरो मन भनेको शैतानको एउटा गेट हो। जब त्यो गेटबाट छिर्यो नि, तब जब तपाईँ र मेरो मनबाट शैतान छिर्यो नि, उसले सबै कुरा गर्न सक्छ। ऊ पहिला तपाईँ र मेरो मनमा पस्छ, अनि मनमा पसिसकेपछि उसले हाम्रो सोचाइलाई के गर्छ? नियन्त्रण गर्छ। तपाईँलाई थाहा छ, हामी सबैले टिभी हेर्छौँ, अनि सबैले आजभोलि त रिमोट, त्यो पहिला त टिभीबाट दाम्ने स्थितिको चलन त कता हरायो हरायो, होइन? सबैको हातमा रिमोट हुन्छ, सबैले रिमोट चलाउन आउँछ। यहाँ तपाईँहरूको हातमा जब रिमोट हुन्छ नि, तपाईँलाई जुन च्यानल मन लाग्छ त्यही च्यानल तपाईँले लगाउन सक्नुहुन्छ क्या। शैतानले जब तपाईँ मेरो मनभित्र इन्ट्री गरिसक्छ, अनि जब हाम्रो सोचाइलाई उसले नियन्त्रण गर्छ नि, उसले जता मन लाग्यो उतै तपाईँ मलाई के गर्न सक्छ? चलाउन सक्छ। जसरी तपाईँ मैले रिमोटद्वारा च्यानललाई चेन्ज गर्छौँ नि, उसले पनि तपाईँ मेरो सोचाइलाई नियन्त्रण गरिसकेपछि उसले तपाईँलाई मलाई जता मन लाग्यो उतै धकेल्न सक्छ। हामी शैतानको मुठीमा भइसक्छौँ। अनि हामी हेर्छौँ भने शैतानको हतियार के हो त? उसले त मनमा हामीलाई एट्याक गर्छ, तर हतियार के भन्दाखेरि उसको हतियार भनेको झुट। किनभने यूहन्नाको पुस्तक, यूहन्ना 8:44 ले भन्दछ, शैतान चाहिँ झुटको पिता हो भनेको छ। उसले पहिला हामीलाई एट्याक गर्ने ठाउँ भनेको मन हो र उसको हतियार भनेको झुट हो। तपाईँले हब्बाको जीवनलाई हेर्नुहोस्। हामी उत्पत्तिको पुस्तकलाई हेर्छौँ भने त्यहाँ उत्पत्तिको पुस्तकमा हब्बालाई शैतानले गएर मनमा एट्याक गरेको छ। उसले चाहिँ परमेश्वरको वचनलाई भन्नुभएको होइन भनेको छैन। त्यहाँ प्रश्न के छ शैतानको? उत्पत्तिको पुस्तक 3 मा हेर्नुहुन्छ भने शैतानले हब्बालाई गएर भन्छ, के तिमीलाई परमेश्वरले यो फल नखानु भन्नुभयो र भनेर भनेको छ है। त्यहाँ हब्बाले के भन्छ? परमेश्वरले छुँदा पनि नछुनु भनेर भनिदिनु भएको छ भनेर उसले के गरेको छ? त्यहाँ थपेको छ। वास्तवमा परमेश्वरले चाहिँ छुँदै नछुनु चाहिँ भन्नुभएको छैन। जुन दिन तिमीले यो रुखको फल खान्छौ, तिमीले सबै रुखको फल खाऊ, तर यो असल खराब दिन रुख दिने फलको रुख चाहिँ नखाऊ, किनभने जुन दिन तिमीले खान्छौ त्यो दिनमा तिमी के गर्नेछौ? मर्नेछौ भनेर हब्बालाई भन्नुभएको थियो। अनि त्यो कुरा त शैतानलाई मजाले थाहा हुन्छ, किनभने शैतानले तपाईँ मभन्दा बढी परमेश्वरको वचन उसलाई थाहा हुन्छ। अनि शैतानले गएर के गरेछ? हब्बालाई प्रश्न गरेको छ, के तिमीलाई परमेश्वरले त्यो रुखको फल नखाऊ भन्नुभएको छ र भनेको छ। हब्बाले के भन्थ्यो? छुँदा पनि नछुनु भनेर उसले के गरेछ? परमेश्वरको वचनमा थप्ने काम गरेको छ। ओहो, शैतानलाई के भयो? फस्यो यो, यसलाई त यति पनि थाहा छैन परमेश्वरले के भनेको रहेछ भनेर, फसिस् त भनेर हब्बालाई के भनेको छ? फस्यो भनेर हब्बालाई के गरिदिनु भएको छ? आफ्नो नियन्त्रणमा शैतानले लिएको छ। किनभने उसको सोच त उसले परमेश्वरको वचनै बिर्स्यो के। परमेश्वर भन्नुभएको छ खाँदै नखानु, तर उसले के भन्छ? छुँदै नछुनु भनेर भनिदिनु भयो, उसले थपिदियो। अनि शैतानलाई के भयो? ओहो, मेरो शिकार चाहिँ मेरो जालमा फस्यो भनेर ऊ चाहिँ के गरेको छ? रमाएको छ। अनि उसले के भन्छ? तिमीले खाऊ न त्यो फल, तिमीलाई थाहा छ परमेश्वरले फल किन नखानु भनेको? जुन दिन तिमीले यो खान्छौ नि तिमी परमेश्वर जस्तै हुन्छ भनेर शैतानले भनिदिन्छ। हब्बालाई पनि के हुन्छ? त्यहाँ परमेश्वरको वचनलाई बङ्गाएको छैन है शैतानले, केही पनि गरेको छैन, उसले हात खुट्टा पनि चलाएको केही गरेको छैन, एट्याक पनि गरेको छैन, फिजिकली उसले एट्याकै गरेको छैन, तर उसको मनमा बोलिरहेको छ है शैतान। उसको मनमा गएर शैतानले के भन्छ? खाऊ, तिमी के जस्तो हुनेछौ? परमेश्वर जस्तै हुनेछौ, त्यही भएर तिमीलाई परमेश्वर नखाऊ भनेको हो नि यो फल भनेर हब्बालाई भनिदिन्छ। हब्बाको मनले के सोच्छ? ओहो, त्यसो पो रहेछ, यो फल खाएपछि त म परमेश्वर जस्तै हुने रहेछु, खानामा कति असर कति भलाइ रहेछ, हेर्दा पनि रहर लाग्दछ है भनेर उसले के गर्यो त? त्यो फल खाएको छ र श्रीमानलाई पनि आदमलाई पनि दिएको छ। त्यहाँ चाहिँ के भयो? शैतानले टार्गेट गरेको पहिलो निशाना के भएको छ? सफल भएको छ। त्यहाँ चाहिँ के भयो? उसले पहिलो टार्गेट गर्यो, ऊ पहिलो टार्गेटमा के भयो? विजय प्राप्त गर्यो। कसले? शैतानले। पहिला कहाँ एट्याक गर्यो? मनमा। उसले मनमा एट्याक गर्न साथ ऊ चाहिँ सफल भयो र पहिलो पापको जन्म चाहिँ उत्पत्तिको पुस्तकमा भएको हामी थाहा पाउँदछौँ। अनि याद गर्नुहोस्, शैतानको उद्देश्य भनेको तपाईँ र मलाई परमेश्वरको इच्छाबाट अलग गर्नु हो, परमेश्वरको इच्छाबाट अलग गर्नु हो। उसले किन त्यहाँ गएर एट्याक गर्यो? मनमा किन एट्याक गर्यो र परमेश्वरको वचनलाई किन बङ्गायो? किन भन्दाखेरि परमेश्वर बाइबलले भन्दछ, हामी हेर्छौँ भने बाइबल 8:31-32, बाइबलको यूहन्ना 8:31-32 हेर्छौँ भने त्यहाँ यसरी लेखेको छ, तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। परमेश्वरको वचनले के भन्छ? तिमीहरू मेरो वचनमा रह्यो भने तिमीहरूलाई के थाहा हुनेछ? सत्य थाहा हुनेछ भनेको छ। अब शैतानले के गर्छ त? त्यही वचनलाई के गर्छ? बङ्गाउने काम गर्छ। हब्बालाई एट्याक गर्दा उसले हात हतियार लिएको छैन। उसले के गर्यो? जुन कुरा परमेश्वरले भन्नुभएको छ नि हब्बालाई, त्यही कुरा के गरेको छ? रिपिट गरेर हब्बालाई कन्फ्युज बनाएर उसले के गरेको छ? हब्बालाई एट्याक गरेर त्यहाँ पापको जन्म दिएको छ। अनि आज तपाईँ मेरो बिचमा पनि शैतानले काम गर्दा कुनै पनि अरू चिज एट्याक गर्दैन, उसले परमेश्वरको वचनमा लगेर एट्याक गर्छ। किनभने परमेश्वरको वचनले के गर्छ? उहाँको इच्छा चाहिँ तपाईँ र मेरोमा जीवनमा के गर्छ? थाहा गराउँछ। तपाईँ र मैले परमेश्वरको इच्छा थाहा गर्ने माध्यम भनेको परमेश्वरको वचन हो। परमेश्वरको वचनले मात्र तपाईँ मलाई दैनिक जीवनमा कसरी जिउने भन्ने कुरा सिकाउँदछ र त्यही वचनलाई के गर्छ शैतानले? एट्याक गरेर त्यही वचनलाई आधार बनाएर उसले के गर्छ? तपाईँ र मेरो मनलाई चाहिँ एट्याक गर्छ। अनि जब उसले हाम्रो मनमा काम गर्छ नि, अनि हामी के गर्दछौँ? शैतानको जालमा फस्न सक्छौँ। अनि हेर्नुहोस्, कतिखेर हामी तपाईँमा हामीले यो भनिराख्ने कुरा हो क्या, म उपवास बस्छु, सक्ने सक्नेलाई कस्तो मिठो मिठो खानेकुराहरू आउँछ हाम्रो अगाडि भन्छौँ नि। तपाईँसँग वचन छ भने नि त्यो वचनले त्यतिखेर तपाईँलाई विजय प्राप्त दिन्छ क्या, याद गर्नुहोस् है। अनि त्यही भएर शैतानले हामीलाई के गर्छ? वचनमै आधार बनाएर हामीलाई चाहिँ आक्रमण गरिरहेको हुन्छ। अनि कतिखेर मान्छेले के गर्छ?
ओहो, बाइबलमा त कतिजनाले दुई तिनवटा श्रीमती राखेको छ, राजा सोलोमनले पनि राख्यो, दाउद राजाले कति श्रीमती राख्यो, हामीले पनि राख्न मिल्छ। त्यो भोल्युम कहाँबाट आएको, त्यो भोइस कहाँबाट आएको भन्दा शैतानले के गर्छ, परमेश्वरकै वचनमा रहेर मान्छेलाई के गरिरहेको छ, एट्याक गरिरहेको छ। उसलाई केही पनि चाहिँदैन, ऊ चाहिँ परमेश्वरको वचनमा रहेर हाम्रो मनलाई चाहिँ एट्याक गर्छ। किनभने परमेश्वरको वचनले तपाईँ र मलाई के गर्दछ, परमेश्वरको इच्छालाई थाहा गराउँदछ। र परमेश्वरको इच्छा हाम्रो जीवनमा थाहा नहोस् भनेर शैतानले के गर्दछ, परमेश्वरको वचनलाई नै आधार बनाएर परमेश्वरको वचनलाई बङ्गाएर तपाईँ र मेरो मनमा के गर्छ, उसले काम गर्छ। अनि जब उसले हाम्रो मनलाई काम गर्छ, हाम्रो सोचाइमा काम गर्छ, हामी त्यही अनुसार के गर्न थाल्छौँ, चल्न थाल्दछौँ। अब यसबाट विजय कसरी प्राप्त गर्ने त? यसरी त शैतानले हामीलाई एट्याक गर्छ, तर विजय परमेश्वरले जहिले पनि के गर्नुभएको छ भने जब समस्या आउँछ नि हाम्रो जीवनमा, समस्याबाट उनको बाटो पनि दिनुभएको छ। तपाईँलाई समस्यामा कहिले पनि छोड्नु भएको छैन। अनि परमेश्वरले त्यसको निम्ति हामीलाई के बाटो दिनुभएको छ भने हामीले मत्ती 4 हेर्छौँ भने जब येशू ख्रीष्ट हेर्नु, येशू ख्रीष्ट पनि जब कमजोर हुनुभएको थियो, जब भोकाउनु भएको थियो, जब एक्लो हुनुहुन्थ्यो, उहाँ एक्लो हुनुहुन्थ्यो, भोकाउनु भएको थियो र फिजिकली उहाँ कमजोर हुनुभएको थियो, त्यो अवस्थामा शैतानले के गर्छ, उहाँका आउँछ। र त्यहाँ पनि येशू ख्रीष्ट स्वयंलाई पनि के गरेको छ, शैतानले वचनद्वारा आक्रमण गरेको छ। हेर्नुहोस् है, उहाँको मनमा शैतानले के गरेको छ, वचनद्वारा आक्रमण गरेको छ। प्रभु येशूलाई के भनेको छ, तिमीले सक्छौ भने यो ढुङ्गालाई रोटी बनाएर खाऊ, तिमीले सक्छौ भने हाम फाल, हैन, तिमी सक्छौ भने मेरो अगाडि निहुर घोप्ट भनेर उसले के गरेको छ, बाइबलमा यसो लेखेको छ नि, तिमीले हाम फाल्यो भने त स्वर्गदूतले बचाउँछ रे। हेर्नुहोस् है, कहिलेकाहीँ हामी पनि त्यही भन्छौँ, के भयो त, काम गर्न नगएर के भयो त, परमेश्वर जुटाउनुहुन्छ भन्नुभएको छ नि, अब हात बाँधेर बस्दैन त परमेश्वर जुटाउनुहुन्छ भनेर भयो त। परमेश्वर पावलले के भन्छ, काम नगरी नखाऊ भनेको छ। तर हामी के गर्छ, यदि हामी परमेश्वर शैतानले तपाईँ मसँग बोल्दैछ भने हामी के भन्छौँ, परमेश्वरले भन्नुभएको छ म जुटाउने परमेश्वर जुटाउनुहुन्छ रे, अल्छीहरूले भन्ने वचन क्या, परमेश्वर जुटाउनुहुन्छ रे, म त हात बाँधेर बस्दा भइगयो त। त्यो भनेको चाहिँ शैतानबाट आएको भोल्युम हो। शैतानले त्यसरी एट्याक गर्छ क्या हाम्रो वचनमा आधार बनाएर। तर प्रभु येशूले पनि त्यतिखेर के भन्नुभएको छ, जब शैतानले प्रभु येशूलाई आक्रमण गरे नि, त्यतिखेर प्रभु येशूले पनि शैतानलाई वचनैद्वारा के गर्नुभएको छ, एन्सर दिनुभएको छ। वचनद्वारा के गर्नुभयो, प्रभु येशूले शैतानमाथि विजय प्राप्त गर्नुभयो। आमेन। अनि प्रभु येशू त्यतिखेर परमेश्वरको पुत्र हुनुहुन्थ्यो। प्रभु येशू स्वयं परमेश्वर भएको कारण उहाँसँग शक्ति थियो। उहाँले चाहनुहुन्थ्यो भने नि उहाँले आफ्नो दिव्य शक्ति प्रयोग गरेर शैतानलाई ढाल्न सक्नुहुन्थ्यो, बट उहाँले गर्नु भएन। किनभने उहाँ त मानिससँग सिक्न आउनुभएको थियो नि, मानिसलाई सिकाउन आउनुभएको थियो नि त। अनि उहाँले के गर्नुभयो, वचनद्वारा प्रहार गर्नुभयो, जुन वचन आज तपाईँ र मेरो बिचमा पनि छ। आमेन। हामी भन्छौँ प्रभु येशूले जित्नुभयो किनभने उहाँ प्रभु येशू परमेश्वरको पुत्र हुनुहुन्थ्यो। होइन, उहाँ मानिस पनि हुनुहुन्थ्यो र उहाँले त्यही वचन युज गर्नुभयो जुन वचन तपाईँ र मेरो हातमा छ। उहाँले कुनै दिव्य शक्ति युज गर्नुभएको थिएन। अनि त्यही वचनद्वारा शैतानलाई के गर्नुभयो, परमेश्वरले प्रहार गर्नुभयो। आज तपाईँ र मेरो मनलाई पनि जब शैतानले एट्याक गर्छ नि, जब तपाईँ र मेरो मनमा शैतानले काम गर्छ, जब तपाईँ र मेरो जीवनमा शैतानले परमेश्वरको वचनलाई बङ्ग्याउन थाल्छ, हामीलाई थाहा हुनुपर्छ यो शैतानले बिछाएको जाल हो। र त्यो जाललाई तपाईँले मैले वचनैद्वारा के गर्नुपर्छ, इन्कार गर्नुपर्छ। वचनैद्वारा के गर्नुपर्छ, हकार्नु पर्दछ। अनि यसको निम्ति तपाईँ र मलाई वचन याद हुन अति नै आवश्यक छ। यदि तपाईँ र मलाई वचनै याद छैन भने कसरी शैतान हकार्नुहुन्छ? प्रभु येशूसँग त्यतिखेर बाइबल थिएन, तर उहाँसँग के थियो, उहाँको हृदयमा परमेश्वरको वचन थियो, जुन वचनले उहाँले विजय प्राप्त गर्नुभयो। आज तपाईँ र मेरो हृदयमा यदि परमेश्वरको वचन छैन नि, शैतानले तपाईँ र मलाई सजिलैसँग ढाल्न सक्दछ। अनि अर्को कुरा, तपाईँले पहिले परमेश्वरको वचनलाई याद गर्नु अति नै आवश्यक छ। प्रभु येशूलाई वचन याद थियो, जसकारण उहाँले के गर्नुभयो, प्रहार गर्नुभयो। तपाईँले मैले वचनलाई मनन गर्न सक्नुपर्दछ र तपाईँले मैले वचनलाई कसरी युज गर्ने भन्ने कुरा थाहा गर्नुपर्दछ। जब तपाईँ सङ्कटमा हुन्छ, जब तपाईँले वचनलाई याद गर्नुहुन्छ, पवित्र आत्मा स्वयंले तपाईँलाई वचनलाई कसरी युटिलाइज गर्ने तपाईँको जीवन भनेर पवित्र आत्माले सिकाउनुहुन्छ। मलाई याद छ, हाम्रो आदरणीय दिदी इन्द्रका दिदीले भन्दै हुनुहुन्थ्यो होइन, अहिले दिदी चाहिँ एकदम आगो छ, पवित्र आत्मा आगो हुन्छ, ताली बजाइदिनु त उहाँलाई। अनि यो आगो, यो पवित्र आत्माको आगो सधैँ उहाँको जीवनमा बलिरहोस् होइन। अनि उहाँ धेरै तातिनु छ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो यो 4-5 हप्ता अगाडि, हामी चाहिँ परमेश्वरको वचन हप्तै पछि याद गरौँ। तपाईँको जीवनमा जुन कुराले सताइरहेको छ नि, त्यसैसँग सम्बन्धित वचनले हामी शैतानलाई हकारौँ भन्दै हुनुहुन्थ्यो क्या। त्यो राइट कुरा, त्यही नै परमेश्वरले भन्दै हुनुहुन्छ। जब तपाईँको समस्यामा हुन्छ नि, त्यो समस्यासँग जुझ्ने वचन लिएर शैतानलाई हकार्नु, शैतान चाहिँ तपाईँको जीवनबाट भाग्नेछ। आमेन।
अनि दोस्रो, हामीले पहिले हेऱ्यौँ मनमा कसरी शैतानले हाम्रो जीवनमा काम गर्छ भनेर। अनि दोस्रो निशाना हो तपाईँ र मेरो शरीर। तपाईँ र मेरो शरीर। शैतानले जब तपाईँको मनमा काम गर्न खोज्छ, ऊ असफल हुन्छ नि, तब उसले चाहिँ तपाईँ र मेरो शरीरमा काम गर्न खोज्दछ। तपाईँ र मेरो जीवनमा उसले रोग ल्याएर हुन्छ कि, हाम्रो आफन्तहरूमा समस्या ल्याएर हुन्छ कि, हाम्रो परिवारमा समस्या ल्याएर हुन्छ कि, आर्थिक समस्या ल्याएर हुन्छ कि, कसरी हुन्छ, उसले तपाईँ र मेरो शरीरलाई टच हुने गरी, हाम्रो शरीरलाई गाह्रो हुने गरी हाम्रो जीवनमा के ल्याउँछ? परीक्षाहरू ल्याउँछ, हाम्रो जीवनमा दुःख र कष्ट ल्याउँछ। अनि उसको हतियार भनेको दुःख र कष्ट। आक्रमण भनेको हाम्रो शरीर हो भने उसको हतियार भनेको दुःख र कष्ट हो। अय्यूबको जीवनलाई हेर्नुहुन्छ भने अय्यूब चाहिँ परमेश्वरको एउटा धर्मी व्यक्ति थियो। हेर्नुहोस् है, अय्यूब परमेश्वरको एउटा असल, परमेश्वरको भय मान्ने र परमेश्वरको दृष्टिमा साह्रै धर्मी व्यक्ति थियो। तर एक दिन शैतानले जब पृथ्वीभरि घुमेर आउँछ नि, परमेश्वरले प्रश्न गर्नुभएको छ, तँ कहाँ गएर आइस्? म सारा संसार डुलेर आयो भनेर उसले एन्सर दिएको छ। अनि त्यतिखेर उसले भनेको छ, मैले अय्यूब भन्ने व्यक्तिलाई भेटेँ जो चाहिँ तपाईँको साह्रै भय र डर मान्छ अनि ऊ साह्रै धर्मी व्यक्ति छ भनेर भनेको अय्यूबले छ। अनि त्यहाँ हेर्छौँ भने अय्यूबले परमेश्वरलाई के भनेको छ भन्दाखेरि, सायद तपाईँले उसलाई सबै कुरा दिनुभएको छ, सबै, उसलाई अपुग के पनि छैन, सायद त्यही भएर होला उसले परमेश्वरले तपाईँको के अरे, अय्यूबले तपाईँको आराधना गरेको, तपाईँको भक्ति गरेको, तपाईँको धर्मी जन भएको कारण चाहिँ सायद त्यो होला भने उसले परमेश्वरलाई भन्छ। अनि त्यहाँ चाहिँ उसले भन्छ, सायद तपाईँ सबै कुरा उबर खोसिदिनु त, उसले चाहिँ तपाईँको मुखमा सरापेर तपाईँको मुखमा उसले तपाईँलाई सराप्नेछ भनेर त्यहाँ शैतानले परमेश्वरलाई भनेको छ। अनि जब परमेश्वरले हुन्छ भन्नुभएको छ, अनि त्यहाँ चाहिँ हेर्नुहोस् है, अय्यूबको जीवनमा उसले पहिला त आफ्नो सन्तानहरू गुमाएको छ, आफ्नो गाईबस्तुहरू गुमाएको छ, नोकरहरू गुमाएको छ, अनि भएन भने श्रीमतीले गर्नुपर्ने सपोर्टलाई गुमाएको छ, साथीहरू थियो, साथीहरूले गर्नुपर्ने सपोर्टलाई गुमाएको छ, भएन भने उसको आफ्नै शरीरमा के आएको थियो त? रोगहरू आएको थियो। हेर्नु, शैतानले किन दुःख कष्ट दियो भन्दाखेरि उसलाई शैतान लागेको थियो कि उसँग सबै कुरा परमेश्वरले दिएको कारण चाहिँ ऊ धर्मी भएको हो, परमेश्वरको भय मानेको हो भन्ने कुरा थाहा थियो। उसको नजरमा चाहिँ अय्यूब एउटा बलियो विश्वासी थियो। ऊ बलियो विश्वासी भएको उसलाई ढाल्न चाहन्थ्यो र उसले परमेश्वरको अनुमति लिएर अय्यूबको जीवनमा दुःख र कष्ट ल्यायो ताकि अय्यूबले चाहिँ के गरोस् त? परमेश्वरलाई इन्कार गरोस् भन्ने कुरा हामीलाई बाइबलले बताउँछ। अब वास्तवमा परमेश्वर, शैतानले किन हाम्रो शरीरलाई युज गर्छ त? किन भन्दा परमेश्वरको वचनले भन्दछ, रोमी 12, 1 कोरिन्थी 6:19 मा हेर्छौँ भने परमेश्वरको वचनले भन्दछ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनेछ। शैतानले चाहिँ तपाईँ र मेरो जीवनमा, तपाईँ मेरो शरीरमा आक्रमण गरेर पवित्र आत्माको मन्दिरलाई के गर्न चाहन्छ? नाश गर्न चाहन्छ। त्यही भएर उसले हाम्रो शरीरलाई के गर्छ? आक्रमण गर्दछ। अनि दोस्रो, तपाईँ र मेरो शरीर परमेश्वरको लागि धेरै महत्त्वपूर्ण छ। किन रोमी 12को तपाईँले 1 र 2 मा हेर्नुहुन्छ भने परमेश्वरले यसै भन्नुहुन्छ, यसै कारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचा नचल, तर आफ्ना मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो, सो तिमीहरू जाँच्न सक। यदि तपाईँ र मेरो शरीर ठिक ठाउँमा छ, तपाईँ र म सुखमा छौँ भने हामी के गर्छौँ? परमेश्वरको भक्ति गर्छौँ, परमेश्वरको आराधना गर्छौँ, परमेश्वरको वचनमा समय बिताउँछौँ र हामीलाई के हुन्छ? परमेश्वरको निम्ति हामी काम गर्न सक्छौँ। जुन कुरा शैतानले चाहँदैन, जुन कुरा शैतानलाई बिल्कुलै मन पर्दैन, त्यस कारण उसले के गर्दछ? तपाईँ र मेरो शरीरलाई चाहिँ हाम्रो जीवनमा दुःख र कष्ट ल्याएर नाश गर्न चाहन्छ। अनि तेस्रो कुरा, तपाईँ र मेरो जीवनमा उसले चाहिँ अधैर्य, अधैर्य भनेको धैर्यको विपरीत, अधैर्य उत्पादन गर्न चाहन्छ, धैर्य नभएको व्यक्ति क्या, बुझ्नुभयो नि? धैर्य नभएको, हाम्रो जीवनमा धैर्य धारण नहोस् भनेर, धैर्य गर्ने शक्ति नहोस् भनेर तपाईँ र मेरो जीवनमा शैतानले के गर्दछ? आक्रमण गर्दछ। याकूब 1को 2 र 4मा याकूब यसै लेखेको छ, मेरो भाइ हो, तिमीहरूमाथि विभिन्न किसिमका आपद विपद आइपर्दा तिनलाई पुरा आनन्दको कुरा सम्झ, किनकि तिमीहरू जान्दछौ तिमीहरूका विश्वासको जाँचले धैर्य उत्पन्न गराउँछ। धैर्यलाई त्यसको पुरा काम गर्न देऊ, ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व पूर्ण हौ भन्नुभएको छ। आमेन। अनि यही कुरा शैतानले तपाईँ मेरो जीवनबाट चाहन्न। शैतानले चाहन्छ तपाईँ र म चाहिँ जब समस्या आउँछ, हाम्रो धैर्य धारण गर्ने शक्ति चाहिँ सकिएको चाहन्छ उसले। तपाईँ मलाई यस्तो फ्रस्ट्रेसनमा ल्याइन्छ कि परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि हामीलाई बिर्साउन उसले खोज्दछ। याद गर्नुहोस् है। त्यस कारण उसले के गर्दछ, तपाईँ र मेरो जीवनमा हामीसँग सम्बन्धित हाम्रो शरीरलाई हुन्छ कि हामीलाई पैसासँग सम्बन्धित हुन्छ कि परिवारसँग सम्बन्धित, उसले हामीलाई समस्या समस्या ल्याएर हामीलाई फ्रस्ट्रेसन गराउँछ, ताकि हाम्रो धैर्य धारणको सीमा चाहिँ टुटोस् भन्ने कुरा शैतानले चाहन्छ। र धैर्य धारण गर्न नसक्नु भनेको अपरिपक्वको चिनो हो। किनभने यहाँ भर्खर वचन पढ्यो, जो व्यक्तिले धैर्य धारण गर्न सक्छ अनि ऊ परिपक्व हो। जो व्यक्ति धैर्य धारण गर्न सक्दैन, जब उसलाई दुःख कष्ट आउँछ, उसले परमेश्वरमा त म विश्वास गर्छु भन्छ, तर परमेश्वरको प्रतिज्ञालाई उसले सम्झिन सक्दैन, पर्खिन सक्दैन। परमेश्वरले अब काम गर्नुहुन्छ है भनेर उसले पर्खिन सक्दैन, उसले आफ्नो काम गर्न सुरु गर्छ भने त्यो भनेको अपरिपक्व हो। तपाईँ मैले जति नै परमेश्वर विश्वास गर्छु भन्यो, तर हामीमा परिपक्वता छैन भने त्यो विश्वास चाहिँ मरेतुल्य हो, त्यो विश्वास काम गर्दैन। किनभने एउटा विश्वास गर्ने व्यक्तिले धैर्य गरेर परमेश्वरको प्रतिज्ञालाई परमेश्वरले काम गर्नुहुन्छ है भनेर पर्खेर बस्दछ। अनि त्यही धैर्यलाई नाश गर्न तपाईँ मेरो जीवन के गर्छ, शैतानले काम गर्दछ। अनि अविश्वासको चिन्ह पनि हो। हिब्रू 6:13-15 हेर्छौँ भने, हिब्रू 6:13-15 मा यसरी लेखेको छ, परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुहुँदा शपथ खान आफूभन्दा अझ ठुलो अरू कुनै नभएकोले आफ्नै नाउँमा यसो भने शपथ खानुभयो, म निश्चय तँलाई आशिष दिनेछु र तेरो वृद्धि गर्नेछु। र यसै धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे। याद गर्नुहोस् है, परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो, म तँलाई सन्तान दिन्छु भन्नुभएको थियो। तैँले सन्तान, तिमीहरूको एउटा सन्तान हुनेछ भन्नुभएको छ है। परमेश्वरले सारा संसारको पिता बनाउनेछ भन्नुभएको छ। तर परमेश्वर इसहाकको प्रतिज्ञा गर्नुभएको थियो अब्राहमसित। त्यो इसहाकको प्रतिज्ञा गर्दा अब्राहमले कहिले परमेश्वर, कहिले परमेश्वर भनेर ऊ आत्तिएको चाहिँ बाइबलले हामीलाई बताउँदैन। उसले के गर्यो, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, परमेश्वर आफ्नो प्रतिज्ञा पुरा गर्नु नै हुनेछ भनेर ऊ विश्वासमा अडिग रहेर परमेश्वरको प्रतिज्ञालाई के गरेको थियो, पर्खेर बसेको थियो। जसको कारण के भयो त, उसले फलस्वरूप उसले इसहाकलाई एउटा छोराको रूपमा प्राप्त गर्न सफल भयो। आज शैतानले तपाईँ मेरो जीवनमा धैर्य धारण गर्ने शक्ति नाश गर्नको निम्ति पनि हाम्रो जीवनमा के ल्याउँदछ, सङ्कट ल्याउँदछ, दुःख ल्याउँदछ र कष्ट ल्याउँदछ। अनि त्यो दुःख र कष्ट याद गर्नु, जब उसले हाम्रो दुःख र कष्ट ल्याउँदछ नि, त्यो चाहिँ परमेश्वरको अनुमतिले मात्रै आउँछ। कतिपल्ट हामी शैतानसँग डराउँछौँ नि, शैतानसँग डराउनु पर्दैन, किनभने परमेश्वरको वचनले भन्दछ शैतानले पनि तपाईँ मेरो जीवनमा काम गर्नको निम्ति नि परमेश्वरसँग पर्मिसन लिँदछ। अब यसको लागि तपाईँहरूले निकाल्न सक्नुहुन्छ लुका 22:31-32। प्रभु येशूले यहाँ सिमोनलाई यसो भन्दै हुनुहुन्थ्यो है, सिमोन, सिमोन, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफर्ने अनुमति मागेको छ। हेर्नु है, यहाँ प्रभु येशूले भन्दै हुनुहुन्छ पत्रुसलाई, सिमोन, सिमोन, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफर्ने अनुमति के गरेको छ, मागेको छ। मसँग के गरेको छ, मागेको छ। तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ भनेको छ। यहाँ हेर्नुहोस्, जब यहाँ प्रभु येशू भन्नुभएको छ, पत्रुसलाई पनि हानि पुर्याउनको निम्ति, पत्रुसलाई पनि गहुँ जस्तै, यहाँ के भनेको छ भन्दा कि गहुँ जस्तै निफर्ने अनुमति के गरेको छ, शैतानले मागेको छ। तर प्रभु येशूले के गर्नुभएको छ, दिनु भएन भन्नुभएको छ। अय्यूबको जीवनमा नि हेर्छौँ भने जब अय्यूबलाई समस्या आएको थियो नि, अय्यूबको 1:12-13 हेर्नु छ भने त्यहाँ पनि अय्यूबले के भनेको छ, तपाईँले सबै कुरा खोस्नु त भनेको छ क्या। अनि परमेश्वर के भन्छ, लज्जा भन्ने अनुमति दिनुभएको छ। यसको अर्थ हो, जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ नि, त्यो समस्या चाहिँ शैतानले परमेश्वरको अनुमति लिएर आउँछ भनेको तपाईँ म डराउनु पर्दैन। शैतान चाहिँ परमेश्वरको अधीनमा छ। उसले चाहिँ जबसम्म परमेश्वरले चाहनु तबसम्म तपाईँ र मेरो जीवनलाई के गर्न सक्दैन, नाश गर्न सक्दैन। अब यो कुरा सुन्दा चाहिँ अचम्म लाग्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ भने किन शैतानलाई अनुमति दिनुहुन्छ त? याद गर्नुहोस् है, हाम्रो कतिलाई प्रश्न हुन्छ, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ रे, अनि किन शैतानलाई आक्रमण गर्न अनुमति दिने त? किन भन्दाखेरि हिब्रू 12:10-11 के भन्दछ भन्दाखेरि, हिब्रू 10:11 मा हामीले हेर्छ भने परमेश्वरले तपाईँ र मेरो जीवनमा ताडनाद्वारा उहाँले हामीलाई ताडना दिएर हामीलाई अनुशासनमा राख्न चाहनुहुन्छ र तपाईँलाई मलाई के गर्नु चाहनुहुन्छ? परिपक्व बनाउन चाहनुहुन्छ। देख्नुहोस्, तपाईँलाई मलाई परिपक्व विश्वासी बनाउन, तपाईँलाई मलाई आत्मिक अनुशासनमा राख्नको निम्ति परमेश्वरले शैतानलाई के गर्नुहुन्छ? हाम्रो जीवनमा दुःख र कष्ट ल्याउने अनुमति दिनुहुन्छ। त्यो चाहिँ तपाईँ र मेरो भलाइको लागि हो। र बाउले छरी लाउँदैन भने त्यो छोराछोरी के गर्छ? बिगर्दछ। तपाईँ र मलाई आत्मिक रूपमा नबिग्रोस्, आत्मिक रूपमा नाश नहोस् है भनेर परमेश्वरले तपाईँलाई मलाई के गर्नुहुन्छ? ताडना दिनुहुन्छ र शैतानलाई के गर्नुहुन्छ? तपाईँलाई मलाई आक्रमण गर्नको निम्ति अनुमति दिनुहुन्छ। आमेन। अनि जब परीक्षा हुन्छ नि, जब हाम्रो जीवन सङ्कट आउँछ नि, त्यसले के गर्दछ? हाम्रो जीवनमा धैर्य उत्पादन गर्दछ। र विश्वासीको जीवनमा जब दुःख र कष्ट आउँछ अनि ऊ यदि परिपक्व विश्वासी हो भने उसले के गर्छ? परमेश्वरको समयलाई पर्खेर बस्छ। उसमा धैर्यको शक्ति के गर्छ? बढेर जान्छ। तर एउटा विश्वासी जसले परमेश्वरलाई विश्वास त गर्छु भन्छ, तर उसले परमेश्वरको समयलाई पर्खिन सक्दैन भने ऊ एउटा अपरिपक्व विश्वासी हो। उसमा धैर्य गर्ने शक्ति के हुन्छ? नाश भएर जान्छ। किनभने जब जब तपाईँको जीवनमा सङ्कट आउँछ, त्यसले के गर्दछ? धैर्य उत्पादन गर्छ भनेर बाइबलले भन्दछ। जब हाम्रो जीवनमा दुःख कष्ट आउँछ नि, हाम्रो जीवनमा चाहिँ धैर्य उत्पादन गर्न दिनु पर्दछ। भन्नुको अर्थ परमेश्वरले मेरो जीवनमा केही न केही असल काम गर्नुहुन्छ है भनेर तपाईँ र मैले परमेश्वरको समयलाई पर्खिन सक्नु पर्दछ। आमेन। अनि त्यही शक्ति, त्यही धैर्यको शक्ति बढाउनको निम्ति परमेश्वरले तपाईँ मेरो जीवनमा के गर्नुहुन्छ? आक्रमणहरू, समस्याहरूलाई आउनलाई दिनुहुन्छ। आमेन। अब जब तपाईँ र मेरो जीवनमा समस्या आउँछ नि, त्यो समस्यामा हामीले कसरी विजय गर्ने? मैले अघि नै भने, परमेश्वरले जब समस्या दिनुहुन्छ, समस्याबाट उम्कने बाटो पनि दिनुहुन्छ। अनि परमेश्वरले जब हाम्रो जीवनमा समस्या आउँछ नि, त्यो समस्या तपाईँले मैले के गर्न सक्दैन? रोक्न सक्दैनौँ। तर परमेश्वरले बचाउन सक्नुहुन्छ उहाँको अनुग्रहबाट। आमेन। परमेश्वरको वचनले भन्दछ, मेरो अनुग्रह तिम्रो निम्ति के छ? पर्याप्त छ भन्नुभएको छ। अय्यूबलाई परमेश्वरले के गर्नुभयो? अय्यूबले यस्तो धैर्य धारण गर्यो कि उसले अन्तिम क्षणसम्म परमेश्वरले असल गर्नुहुन्छ, म परमेश्वरद्वारा सिर्जिएको, परमेश्वर मेरो निम्ति असल योजना राख्नुभएको छ भनेर उसले अन्तिम क्षणमा के गर्यो? परमेश्वरलाई पर्खेर बस्यो। उसको धैर्य शक्ति के गयो? बढ्दै गयो र परमेश्वरले उसको जीवनमा के गर्नुभयो? डबल आशिष ल्याउनु भएको छ। आमेन। अनि आज परमेश्वरले उसलाई, परमेश्वरले के गर्नुभयो? परमेश्वरको अनुग्रहले ऊ के भयो त? बाँचे। उसले परमेश्वरको अनुग्रहले के गर्यो? डबल आशिषको जीवनमा पाए। अनि आज तपाईँले मैले पनि यदि हामी साँच्चै नै परमेश्वरमा विजय प्राप्त गर्न चाहन्छ भने त्यो विजय भनेको तपाईँले मैले परमेश्वरको अनुग्रहबाट प्राप्त गर्ने हो। आमेन। किनभने आज तपाईँमा पापबाट सुरक्षित छ, त्यो के कसको कारण? प्रभु येशू ख्रीष्टको अनुग्रहको कारण। आज तपाईँ मसँग धेरै आशिषहरू छ, त्यो कहाँबाट प्राप्त भयो त? परमेश्वरको अनुग्रहबाट प्राप्त भयो। अनि आज तपाईँको विजय प्राप्त गर्ने बाटो भनेको के हो त? परमेश्वरको अनुग्रह हो। आमेन। अनि परमेश्वरले भन्नुहुन्छ, यसको निम्ति तिमीले के गर त? आफूलाई परमेश्वरमा समर्पण गर। अय्यूबले जसरी परमेश्वरमा समर्पण गरे, जसरी पावल जेलखाना हुँदा उसले आफूलाई परमेश्वरमा समर्पण गरे, त्यसरी नै समस्या आउँदा तपाईँले मैले परमेश्वरमा आफूलाई समर्पण गर्नु आवश्यक छ। आमेन। अनि परमेश्वरलाई धन्यवाद चढाउनु, एफिसी 5:20, परमेश्वरलाई हरेक कुरामा के गर? धन्यवाद दिनु भनेको छ। तपाईँहरूमा दुःख सुखमा त धन्यवाद दिन्छ, हालेलुया भन्छ, तर दुःखमा भन्न त हामीलाई गाह्रो हुन्छ। जब तपाईँले दुःखमा कष्टमा परमेश्वरलाई धन्यवाद दिनुहुन्छ नि, तपाईँको धैर्य शक्ति के गर्छ? बढेर जान्छ। तपाईँको विश्वासको शक्ति के हुन्छ? बढेर जान्छ। त्यहाँ शैतान चाहिँ हार्छ। त्यसकारण विजय प्राप्त गर्न चाहनुहुन्छ भने परमेश्वरलाई तपाईँको दुःखको घडीमा, कष्टको घडीमा पनि के गर्नुहोस्? परमेश्वरलाई धन्यवाद दिनुहोस्। अनि तेस्रो कुरा, परमेश्वरमा समय बिताउनुहोस्, परमेश्वरको वचनमा। किनभने तपाईँले मैले जब परमेश्वरको वचनमा समय बिताउँछौँ नि, परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ हाम्रो जीवनमा के हुन्छ?
आउँदछ। त्यसले हामीलाई परमेश्वरको वचनले परमेश्वरको प्रतिज्ञाहरूलाई के गर्नुहुन्छ? याद दिलाउँछ। अनि हामीलाई याद हुन्छ, ओहो, परमेश्वरले बचाउँछु भन्नुभएको छ है, let's see, हामीले वेट गर्नुपर्छ परमेश्वरलाई। परमेश्वरले मलाई एक दिन के गर्नुहुन्छ? बचाउनु हुनेछ भनेर परमेश्वरको वचनमा जब तपाईँले समय बिताउनुहुन्छ, परमेश्वरको वचनले तपाईँलाई के गर्दछ? तपाईँलाई विश्वासमा दह्रो बनाउने काम गर्दछ। आमेन। अनि याद गर्नुहोस्, समस्यालाई तपाईँलाई मैले कसैले पनि कन्ट्रोल गर्न सक्दैन। समस्या कसैले पनि, यहाँ कोही पनि छैन कि म समस्यालाई कन्ट्रोल गर्न सक्छु भन्ने, कसैले गर्न सक्दैन। तर समस्या आएको बेला तपाईँले कसरी रेस्पोन्स गर्नुहुन्छ, कसरी प्रतिक्रिया गर्नुहुन्छ, त्यो चाहिँ तपाईँहरूको हातमा छ। हेर्नुहोस् है, समस्यालाई कन्ट्रोल गर्न सक्दैन, बट समस्या आएको बेला तपाईँले त्यसको प्रतिक्रिया कसरी दिनुहुन्छ, त्यो चाहिँ तपाईँ मेरो हातमा छ। अब तपाईँ त्यतिखेर अपरिपक्व भएर शैतानसँग लुकेर बस्न चाहनुहुन्छ कि परिपक्व भएर शैतानसँग सामना गर्न चाहनुहुन्छ? परमेश्वर आफूलाई समर्पण गरेर परमेश्वरको वचन हकारेर शैतानलाई भगाउन चाहनुहुन्छ कि शैतानसँग ओहो म जस्तो दुखी कोही छैन भनेर बस्न चाहनुहुन्छ? त्यो चाहिँ तपाईँ मेरो हातमा छ। किन भन्दाखेरि जब अयुबको जीवनमा समस्या आएको थियो नि, त्यहाँ परमेश्वर र अयुब शैतान के गरेको हेरिरहेको थियो कि अयुबलाई। अनि त्यहाँ परमेश्वरले अयुबको शैतानको मुख, शैतानले परमेश्वरको मुख हेरेको थियो, कसले जित्ने भनेर के। अब अयुबले कस्तो प्रतिक्रिया गर्छ र हामी कसले जित्छ? अयुबले के गर्यो? राम्रो प्रतिक्रिया गर्यो, जसले गर्दा परमेश्वर के गर्नुभएको छ? जित्नु भएको छ, परमेश्वरको जित भएको छ। हामी विश्वासीले कस्तो जिताउने त्यो तपाईँ मेरो हातमा छ। अब यहाँ कतिजना आमाहरू हुनुहुन्छ, अहिले जापानमा छोराहरू हुनुहुन्छ, हेर्नुहोस् है। अनि छोराछोरीलाई पीडा हुँदा सबभन्दा पीडा भनेको आमाहरूलाई हो, आमा बाउहरूलाई भनौँ है, फेरि बाउ रिसाउनु होला। आमा बाउलाई साह्रै पीडा हुन्छ। अब छोराले फोन गर्छ, मम्मी ड्याडी मलाई त यहाँ पैसा नभएर साह्रै गाह्रो भएको छ, खाना पनि गाह्रो भयो, लाउन पनि गाह्रो भयो। आमाको मन के हुन्छ? चिस्स पोलेर आउँछ होइन, आमा म नि आमा भइसकेँ नि त, पोलेर आउँछ। त्यतिखेर तपाईँको रेस्पोन्स, प्रतिक्रिया परमेश्वरलाई के गर्नुहुन्छ? परमेश्वर मैले प्रार्थना गर्छु, उपवास गर्छु, मन्दिर जान्छु, तपाईँले दिनुभएको यही हो आशिष भनेर सोध्नुहुन्छ कि प्रभु धन्यवाद भन्नुहुन्छ? हिजोको घटना, वचन तयार पार्दै थिएँ, ब्लेस आयो, मामु बुबु बुबु भन्दै आयो, काखमा बसाले बुबु दिँदै थिएँ। अनि उसको कान यसरी चलाउँदै, कान चलाउँछु त कानको छैन, यसो हेर्छु त कानको त हराएछ, सुनको कानको होइन, सुन त अहिले कति महँगो छ, कति महँगो छ, एउटा चाहिँ हराएछ। अनि मलाई परमेश्वरले यति शान्ति राख्नु कि प्रभु धन्यवाद। अनि मैले बिहानै उठेर मेरो हस्बेन्डले भन्दै हुन्थ्यो न, देवले भन्दै हुन्थ्यो, मैले त सपनामा भेटेको देखेँ त्यहाँ। अनि मैले भने छोडिदिनुहोस्, सायद त्यो सुनमा अझै ब्लेसको जीवन ठुलो खतरा आउन लागेको थियो कि परमेश्वर टालिदिनु भयो, हराएर टालिदिनु भयो, ठिकै छ, परमेश्वर धन्यवाद दिनु भने। जब हामी परमेश्वर धन्यवाद दिन्छौँ नि, तपाईँ र मलाई शैतानले आक्रमण गर्न सक्दैन। शैतान त्यसै हारेर जान्छ, यसलाई त मैले सक्दैन है भनेर ऊ त्यसै डराएर भाग्छ। त्यस कारण के गर्नु पर्यो? हामीले परमेश्वरलाई कसरी प्रतिक्रिया दिने भन्ने कुरा तपाईँको हातमा छ। त्यसैले दुःख कष्ट आउँदा कसरी तपाईँ प्रतिक्रिया गर्नुहुन्छ, विचार पुऱ्याएर गर्नुहोस्। आमेन। अनि तेस्रो आक्रमण उसले चाहिँ तपाईँको विवेकलाई गर्छ। तपाईँको विवेकले के गर्छ? यो कुरो असल छ है, यो खराब छ है भन्ने छुट्याउने काम हाम्रो विवेकले गर्छ नि त होइन। अनि त्यही विवेकमा शैतानको हतियार के हुन्छ? दोषरोपण, दोस्याउने काम के, दोस्रो, मलाई अलिक प्रोनाउन्सिएसन गर्न आएन। उसले दोस्याउने, हाम्रो विवेकलाई दोस्याउने काम गर्दछ। शैतानको हतियार भनेको दोस्याउने। 1 तिमोथी 1:19 हामीले हेर्छौँ भने, तपाईँहरूले आज साह्रै अल्छी लागेको छ होइन, कहिले कहिले अल्छी लाग्न पनि पाइन्छ। 1 तिमोथी 1:19मा यसरी भनेको छ, विश्वास र स्वस्थ विवेक कायम राख। कुनै कुनै मानिसले विवेकलाई इन्कार गरेर आफ्नो विश्वासको जहाज डुबाएका छन्। यहाँ चाहिँ परमेश्वर के भन्नुहुन्छ, तिम्रो विवेकलाई के गर, हेल्दी राख, स्वस्थ राख भन्नुभएको छ न। त्यही विवेकलाई शैतानले काम गर्दछ। कसरी भन्दाखेरि शैतानले तपाईँ र मेरो बिचमा आएर के भन्छ, ओए यो काम गर्न गर, यहाँ सुन्नुहोस् है, अहिले तपाईँलाई भन्दैछ चलै चल भन्दै होला होइन, नचल्नुहोस्। तपाईँको विवेकले शैतानलाई भन्दै होला, वचन नसुन है, चलै चल, मोबाइल चलाइ चला, उता फर्की भन्दै होला। त्यो शैतानबाट आएकै नगर्नुहोस् है, वचन सुन्नुहोस्। तपाईँको विवेकलाई यसरी नै शैतानले काम गर्छ। यो गर्न, वचन सुन्दा कुरा गर, वचन सुन्दा यो गर भनेर के गर्छ शैतानले भन्छ, हाम्रो विवेकलाई गर्छ। कहिले कहिले शैतानले के गर्छ भन्दाखेरि तपाईँले मेरो विवेकलाई यो गर, यो गर्न केही हुँदैन, भनेर हामीलाई गराउँछ। अब पाप त हामीले गरिसक्यो होइन, पाप त गरिसक्यो। अब कहिले कहिले हामीलाई हुन्छ नि, ओहो यो फिलिङ आएको छ, यो परमेश्वरबाटै आएको है भनेर हामीले सोध्छौँ के। अनि त्यो फिलिङ आएपछि हामीले पाप गर्छौँ नि। अनि शैतानले पछि आएर के भन्छ, ओहो तैँले त साह्रै ठुलो गल्ती गरिस्, यो गर्न नहुने गल्ती। पहिला त्यही गर्नलाई शैतानले के गर्यो, तपाईँलाई मलाई उस्काउँछ। अनि दोस्रोचोटि उसले के भन्छ, ओहो तैँले गर्न नहुने गल्ती गरिस् भनेर हाम्रो विवेकलाई के गर्छ, उसले दोष दिने काम गर्दछ। अनि उसले के भन्छ, तँ त साह्रै अपवित्र छस्, तँ साह्रै अपवित्र, तँ साह्रै खत्तम, साह्रै काम नलाग्ने, तँलाई परमेश्वरको मण्डली जाने पनि योग्यको छैनस्, परमेश्वरको आराधना गर्ने योग्यको पनि छैनस्, त परमेश्वरको अगाडि जाने योग्यकै छैनस् भनेर के गर्दछ, उसले हाम्रो विवेकलाई के गर्दछ, दोष लगाउने काम गर्दछ। तँ त यस्तो तैँले विगतको समयमा यो गरिस् नि, कसलाई सरापिस्, कसलाई कुटिस्, कसलाई मारिस् भनेर उसले हाम्रो पास्टलाई पनि के गर्दछ, याद दिलाएर तपाईँ र मलाई के गर्दछ, हाम्रो विवेकलाई खालि दोस्याएको दोस्याइ गर्छ। तपाईँहरूले आफ्नो जीवनमा फिल गर्नुभएको छ कि छैन? जब शैतानले हामीलाई दोस्याउँछ नि, हामीलाई के लाग्छ, ओहो म त परमेश्वरको आराधना गर्ने योग्यको पनि छैन, ओहो म त प्रार्थना गर्ने योग्यको पनि छैन, ओहो म त वचन पढ्ने योग्यको छैन, म यस्तो अयोग्य कोही छैन। त्यो परमेश्वरबाट आएको होइन, शैतानबाट आएको। मान्छेहरू झुक्किन्छ, पवित्र आत्माबाट आएको हो कि भन्छ। नो, त्यो पवित्र आत्माबाट आएको होइन। तपाईँलाई तपाईँको गल्ती देखाइरहेको छ, तर तपाईँलाई निराश गराइरहेको छ, त अपवित्र छ, त अयोग्य छ, त परमेश्वरको नजिक जाने योग्यको छैन भने तपाईँलाई परमेश्वरदेखि टाढा लग्दैछ भने त्यो शैतानबाट आएको, याद गर्नुहोस्। तपाईँको पास्टलाई याद दिलाएर तपाईँलाई उसले ठोक्दैछ भने, उसले दोस्याउँदैछ भने त्यो शैतानबाट आएको हो। त्यो भोइसलाई के गर्नुहोस्, इन्कार गर्नुहोस्। किनभने शैतानले चाहिँ तपाईँलाई मलाई के गर्दछ, दोष दिन्छ, दोष लगाउँछ, परमेश्वरबाट अलग गराउँछ, तर पश्चाताप भने गराउँदैन। याद गर्नुहोस्, पश्चाताप उसले हामीलाई हुन दिँदैन। पश्चाताप भनेको के हो? पश्चाताप भनेको तपाईँले अब मैले गल्ती गरेँ, अब गर्दैन है भनेर परमेश्वरमा अघि बढ्ने हो नि त। तर शैतानले के गर्छ, तपाईँ दोष मात्रै लगाएर परमेश्वरबाट हामीलाई के गर्दछ, अलग गर्ने काम गर्दछ। यहूदा इस्करियोतको जीवनलाई हेर्नुहोस्। यहूदा इस्करियोतले के गर्यो त, प्रभु येशूलाई धोका दियो। जब उसले धोका दियो नि, धोका दिइसकेपछि ऊ पश्चाताप गर्न खोज्यो। उसले के गर्यो, पछुतो गरेको छ। त्यहाँ पश्चाताप भनेको छैन, पछुतो गरेको छ कि उसले के भने पछुतो गर्यो भन्दाखेरि, मैले परमेश्वरको पुत्रलाई के गरेको छु, धोका दिएँ भनेर उसले पछुतो गरेको छ। त्यो पछुतो चाहिँ गरेपछि उसलाई के भएको छ, उसले सुसाइड गरेको छ के, आत्महत्या। त्यो पछुतो कोबाट आएको थियो त? शैतानबाट। त्यो पछुतो कोबाट आयो? शैतानबाट। किनभने शैतानबाट जब पछुतो आउँछ नि, तपाईँलाई सिधा लतारेर कहाँ लग्छ? परमेश्वरबाट अलग लग्छ। अब पवित्र आत्मा, जब तपाईँलाई मलाई पवित्र आत्माले दोस्याउनुहुन्छ नि, त्यतिखेर पवित्र आत्माले के भन्नुहुन्छ त? तिमीले गल्ती गर्यौ, तर प्रभु येशू हुनुहुन्छ जसले तिम्रो वकालत गर्नुहुन्छ, जो चाहिँ क्रुसमा मर्नुभयो, उहाँले तिमीलाई के गर्नुहुनेछ? क्षमा दिनुहुनेछ भनेर पवित्र आत्माले भन्नुहुनेछ। तपाईँले 1 यूहन्ना 2:1-2 सम्म हेर्नु होला। मेरा साना बालकहरू, तिमीहरू पाप नगर भनी म यी कुरा तिमीहरूलाई लेख्दैछु। तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रा पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन, तर सारा संसारको पापको निम्ति। आमेन। जब तपाईँलाई पवित्र आत्माले भन्छ, तिमीले यहाँ गल्ती गर्यौ, तिमीले गर्न नहुने गल्ती गर्यौ भन्नुहुन्छ, तब तपाईँलाई उम्कने बाटो पनि देखाउनुहुन्छ। त्यतिखेर पवित्र आत्मा तपाईँलाई यसो भन्नुहुन्छ, तर कुनै मानिसले पाप गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिने एकजना हुनुहुन्छ, उहाँ चाहिँ धार्मिक येशू हुनुहुन्छ। आमेन। जब पवित्र आत्मा तपाईँलाई मलाई गिल्ट गराउँछ नि, त्यतिखेर पवित्र आत्माले तपाईँलाई त अयोग्य, त अपवित्र भन्दैन। यहाँ छुट्याउनुहोस् है, शैतानले दोस्याउँदा त अपवित्र, त काम नलाग्ने भन्छ भने पवित्र आत्माले दोस्याउँदाखेरि प्रभु येशूले तिम्रो पापको क्षमा गर्नुहुनेछ। उहाँले गरिसक्नुभयो। किनभने हामी मान्छे हो, हामीले नचाहँदा नचाहँदा नि हामीबाट पाप भइहाल्छ। अनि त्यो पापको प्रायश्चित कसले गर्नुहुनेछ त? प्रभु येशूले गर्नुहुनेछ। अनि फेरि प्रभु येशूले 1 यूहन्ना 1:9 मा गएर भन्नुहुनेछ, तिमीले आफ्नो पापलाई स्वीकार र प्रभु येशूले के गर्नुहुनेछ? तिमीलाई क्षमा दिनुहुनेछ। जब तपाईँलाई पवित्र आत्माले तपाईँको दोष देखाउनुहुन्छ नि, तपाईँको विवेकलाई गएर भन्छ, तैँले यहाँ गल्ती गरिस्, तैँले के गर, प्रभु येशूसँग गएर क्षमा माग, आफ्नो पापलाई स्वीकार, तर प्रभु येशूले के गर्नुहुनेछ? क्षमा दिनुहुनेछ। आमेन। अनि यसरी पवित्र आत्माले तपाईँलाई गिल्ट गराउँदाखेरि तपाईँलाई परमेश्वरको सङ्गतिमा डोर्याउँछ, परमेश्वरको नजिकतामा डोर्याउँछ, परमेश्वरको योजनामा डोर्याउँछ। आमेन।
पत्रुसको जीवनलाई हेर्नुहोस्। प्रभु येशूले पत्रुसलाई भन्नुभएको थियो, पत्रुस तिमीले मलाई तीनपल्ट भाले बास्नुभन्दा अगाडि तीनपल्ट इन्कार गर्छौ भन्नुभयो। अनि पत्रुसले इन्कार गर्यो। इन्कार गरिसकेपछि पत्रुस रोएको छ। किन रोयो? उसलाई पछुतो भयो। अनि त्यो पछुतो कसले गरायो त? पवित्र आत्माले। त्यो पछुतो चाहिँ उसलाई केबाट आयो त? परमेश्वरबाट आयो, जसको कारण ऊ पछि गएर के गरेको छ? परमेश्वरको मण्डलीलाई उसले निर्माण गरेको छ। ऊ परमेश्वरको जगलाई बसालेको छ। परमेश्वरले महान काम गरेको छ। त्यसकारण तपाईँ मैले यो छुट्याउनु अति नै आवश्यक छ। तपाईँ मेरो जीवनमा गिल्ट आउँछ, त्यो गिल्टले परमेश्वरबाट अलग गर्दैछ भने त्यो शैतानबाट भन्ने थाहा गर्नुहोस्। तर जुन गिल्टले तपाईँ परमेश्वरसँग डोराउँदैछ, अब म परमेश्वरको निम्ति काम गर्नुपर्छ, परमेश्वर मेरो पाप क्षमा गर्नुभयो भन्छ भने त्यो पवित्र आत्माबाट। आमेन। अनि यहाँ चाहिँ हामीले छुट्याउन सक्नुपर्छ। यदि छुट्याएन भने यहाँ हामी के गर्दछौँ? शैतानको जन्जालमा फस्न सक्छौँ। अनि लास्ट के भन्दाखेरि प्रलोभन, परीक्षा। प्रलोभन भनेको लोभ देखाएर शैतानले तपाईँ मेरो जीवनमा चाहिँ काम गर्दछ। अनि त्यो कसरी? आज संसारमा थाहा छ, तपाईँले हेरेर पनि थाहा पाउनुहुन्छ, संसारमा अहिले नेपालमा मान्छेहरू के गर्छ? पदको लागि बालेनलाई किन भोट दिएको तैँले, बल्ल खाइस् भन्ने मान्छेहरू पनि अलिक प्रशस्त छ होइन, पदको लागि। अहिले पद यस्तो भएको छ कि पदको लागि शैतानले के गरिदिन्छ, तपाईँ मेरो मनमा लोभ हालिदिन्छ क्या। अब यसको लागि हामीले गन्ती 16 को 3 अध्याय नै हेर्छौँ भने त्यहाँ छ कोरह, दातान र अबिराम। कोरह, दातान र अबिराम भन्ने व्यक्तिहरू छन्। सुन्नुहोस् है, तपाईँलाई म सहजै बुझाउन चाहन्छु। ती तीनजना व्यक्तिहरू छन्, तिनीहरू कुन बेला थिए भन्दाखेरि जब मोसाले इजरायलहरूलाई लिड गरिरहेका थिए। अब यिनीहरूले के भन्छ, कोरह, दातान र अबिराम। कोरहले गएर मेन मेन नेताहरूलाई बोकेर गएर के भन्छ मोसालाई, ओए मोसा, तिमीहरूले आफूलाई मात्रै किन बहुमूल्य ठान्छौ? तिमीहरूले आफूलाई मात्रै किन उच्च बनाउँछौ? के तिमीहरू जस्तै हामी छैनौँ र? किन भन्दाखेरि कोरहलाई के भएको थियो भन्दाखेरि मोसाले लिडरसिप गरेकोमा कोरहलाई डाहा लागेको थियो। उसले चाहन्थ्यो कि म पनि लिडर बन्न सक्छु, मैले पनि इजरायललाई लिड गर्न सक्छु भन्ने कुरा कोरहलाई फिलिङ हुँदै थियो। उसलाई पदको लोभ लागेको थियो क्या, किनभने अब मोसाले लिडिङ गरिरहेको छ, मोसा लिडर भएको छ, अब त्यो लिडर त हामी पनि बन्न सक्छौँ, तिमीहरू किन आफूलाई मात्रै उच्च ठान्ने भनेर कोरहले मोसालाई गएर भन्छ। अब त्यही कोरहलाई 32 गएर हेर्छौँ भने, 16:32, गन्ती 16:32 गएर हेर्छौँ भने तपाईँहरूले पुरै अध्याय पढ्न सक्नुहुन्छ, मैले त्यो छोटो मात्रै दिएको हो। अनि त्यहाँ परमेश्वरले मोसालाई भन्नुहुन्छ, मोसा गएर इजरायलहरूलाई भर, कोरहको पालदेखि तिमीहरू अलग बस, अलग बस। अनि त्यसपछि मोसा कुरा सुनेर इजरायलीहरू के हुन्छ, त्यो कोरहको पालबाट, पालहरूको बस्ने ठाउँ हुन्छ नि, त्यसबाट अलग हुन्छ। त्यसपछि 32 गएर परमेश्वरले के गरिदिनु, 32 पदमा गएर परमेश्वर के गर्नुभएको छ भन्दाखेरि जमिन फाडेर कोरह र कोरहसँग टाँसिएका मान्छेहरूलाई के गर्नुभएको छ, निल दिनुभएको छ। पदको लोभले गर्दा उसलाई के थियो, मोसा मात्रै किन लिडर बन्ने, म पनि लिडर बन्न सक्छु, मैले पनि इजरायललाई लिड गर्न सक्छु भनेर उसलाई जब लोभ आयो नि, लोभले के गर्यो, पापको जन्म दियो। फलस्वरूप परमेश्वर के गर्नुभयो, सजायको रूपमा जमिन फाडेर के गर्नुभयो, कोरह कोरहको सँग टाँसिएका व्यक्तिहरूलाई जमिनभित्र नै के गर्नुभयो, निल दिनुभएको छ। आज थाहा छ तपाईँहरूलाई, नेपालमा, बाहिरी देशहरूमा हाम्रै नेपालमा कति मण्डलीहरू चाहिँ विभाजन भएको छ। कति मण्डलीहरू एउटै मण्डली तिन चारवटा भएको हुन्छ, दुईटा त कुरै छ, तिन चारवटासम्म विभाजन भइरहेको हुन्छ है। किन? ओहो, फलाना मात्रै पास्टर बन्ने, एल्डर बन्ने, डिकन बन्ने, हामी योग्यका छैनौँ र, हामी पनि पास्टर बन्न सक्छौँ, हामी पनि लिडर बन्न सक्छौँ भनेर मान्छेहरू के गर्दछ, मण्डलीलाई बिगार्ने काम, मण्डलीलाई भर्ने काम गरेको छ। तपाईँलाई थाहा छ मण्डली के हो? मण्डली त येशू ख्रीष्टको शरीर हो नि त। तर शैतानले के गरिदिन्छ, पदको लोभ हालेर के गर्दछ, प्रभु येशूको शरीरलाई बाँड्ने काम गरिरहेको छ। किन? पदले गर्दा। त्यो पदको लोभ कसले हालिदियो त? शैतानले। आज विश्वासीहरूको जीवनमा शैतानले गर्ने काम गर्ने तरिकाहरूको त्यो लोभ हालेपछि हाम्रो के हुन्छ, हामीले काम गर्न थाल्छौँ। तपाईँ कतिजना अफिसमा काम गर्नुहुन्छ, अब कति अफिसमा त पोजिसन पनि हुन्छ नि त। अब विश्वासी भन्ने कुरा बिर्सेर हामी के गरिदिन्छौँ, ओहो यो व्यक्ति हुन्छ क्या, यो व्यक्तिलाई झारेर म पो अगाडि बढ्नुपर्छ भने हामी झार्न खोज्छौँ क्या। त्यसरी शैतानले तपाईँलाई मलाई के गर्छ, पाप पदको लोभ देखाएर हाम्रो जीवनमा काम गरिरहेको हुन्छ। त्यसपछि व्यभिचारको लोभ याद गर्नुहोस्। हामीले युसुफ र पोतिफरको पत्नीलाई हेर्छौँ, उत्पत्ति 39:1 र 12 हेर्छौँ भने त्यहाँ युसुफ र पोतिफरको पत्नीको श्रीमतीको कहानी छ, कथा छ होइन।
अनि त्यहाँ पोतिफरको श्रीमतीले के भन्छ युसुफलाई, मसँग सुत न, आऊ न मसँग सुत भनेर युसुफलाई के गरेको छ, आफूसँग सुत्नको निम्ति फोर्स गरेको कुरा पाउँदछ, जुन चाहिँ परमेश्वरको विरुद्धमा के हो त? पाप हो। अनि त्यो पाप उसले एकचोटि मात्र भन्दैन, बारम्बार आएर के गरेको त? युसुफलाई भनेको भने भनेको भने गरेको छ। तर त्यहाँ चाहिँ युसुफले के गरेको छ? परमेश्वरको अधीनमा रहेर उसँग परमेश्वरको वचन थियो र उसले के गर्यो त? उस पोतिफरको श्रीमतीलाई त्यहाँ इन्कार गरेको छ। अब फेरि त्यही दाउदको जीवनलाई हेर्छ भने 2 शमूएल 11को 1देखि 4सम्म हेर्छ भने दाउद त बत्शेबालाई हेर्छ भने दाउद के गर्छ? यरूशलेममा एक्लै डुलेको बेला बत्शेबा नुहाएको देखिरहेको छ। नुहाउँदाखेरि उसको नराम्रो दृष्टिकोण के गर्छ? बत्शेबामाथि पर्छ र उसँग के गरेको छ? सुतेको छ। र सुतेको मात्रै होइन, उसको श्रीमानलाई के गरेको छ? हत्या गर्ने काम पनि हामीले पाउँदछौँ। उसको श्रीमानलाई के भन्छ? मैदानमा हाल्दे, जहाँ मर्न सजिलो हुन्छ त्यहीँ गएर हाल्दे भनेर उसले आफ्नो कर्मचारीलाई भनेछ र उसको श्रीमान चाहिँ के भएको छ? मरेको कुरा पाउँदछ। यहाँ के गरेको छ? दाउद पनि परमेश्वरको के हो? हृदयको नजिकको व्यक्ति। उसलाई पनि शैतानले के गर्यो? व्यभिचारको लोभ देखाएर के गरिदियो? पापमा पारेको छ। अब युसुफ पनि के थियो? परमेश्वरको असल व्यक्ति थियो। उसलाई पनि पापमा पार्न खोज्यो, बट युसुफले के गर्यो? त्यो पापलाई इन्कार गर्यो। आज कतिपय हाम्रो जीवनमा यस्ता कुराहरू आउँदछ। हामी जवानहरू पनि छौँ, होइन? अब म्यारिडहरू पनि कहिले कहिले के गर्छ, ओहा पाइन्छ भनेर श्रीमान हुँदा हुँदा अर्को श्रीमती खोजिरहेको, श्रीमान खोज्छ, श्रीमती हुँदा हुँदा अर्को श्रीमती खोज्ने केसहरू पनि अहिले नेपालमा मजाले पाउँछ। अगुवाहरूको बिचमा नि पाइन्छ, विश्वासीको बिचमा नि पाइन्छ। र जवानहरू पनि, होइन, ओहो अन्य जाति भएर के भयो, मिलिहाल्छ भन्यो, टाइम पास भयो भने लभ गर्छु भन्यो, अनि त्यहाँ के के हुन्छ, शैतानले के के गराउँछ थाहा हुन्न। त्यहाँ हामी के गर्छौँ? पापको जालमा फसिरहेका हुन्छौँ। अनि यसरी व्यभिचारद्वारा पनि केटाकेटीको लोभ पारेर पनि शैतानले हाम्रो जीवनमा के गर्दछ? काम गरिरहेको हुन्छ। अनि अर्को हो आर्थिक प्रलोभन। आज पैसाले पनि विश्वासीहरूलाई निकै हल्लाउँछ। याद गर्नुहोस् है, पैसाले निकै हल्लाउँछ। यहूदा इस्करियोत पनि चाँदीको 30 सिक्कामा येशू ख्रीष्टलाई धोका दिएको व्यक्ति हो। उसले चाँदीको 30 सिक्कामा येशू ख्रीष्टलाई बेचिदियो, होइन? अनि उसलाई प्रभु येशूलाई पकड्नको निम्ति सहायता गर्यो। किनभने त्यहाँ पैसाको लोभ चाहिँ शैतानले याद दिलाएको थियो नि त। आज कतिपल्ट हामी करियर बनाउन, पैसा कमाउन भनेर प्रभु येशूलाई के गर्दछौँ? छाड्ने काम गरिरहेको हुन्छ। यसरी शैतानले पैसा देखाएर तपाईँहरू मेरो जीवनमा के गरिरहेको हुन्छ? काम गरिरहेको हुन्छ। अनि यसको निम्ति परमेश्वरको वचन भन्दछ, याकूब 4को 7मा भन्दछ, तिमीहरूले आफूलाई परमेश्वरको अधीनमा रहेर शैतान दियाबलसको विरुद्ध गरेर शैतान तिमीहरूबाट के गर्नेछ? भाग्नेछ भनेको छ। आमेन। अनि आज तपाईँ र मैले यी सबै कुरामाथि विजय प्राप्त गर्न चाहन्छौँ भने नि, तपाईँ र मैले आफूलाई परमेश्वरको अधीनमा राखेर दियाबलसको विरुद्ध गर्यो भने तपाईँ र म परमेश्वरमा सुरक्षित रहन सक्छौँ। होइन भने हामी मानिस हौँ, हामी सहजै रूपमा शैतानको के गर्न सक्छौँ? षड्यन्त्रमा पर्न सक्छौँ भनेर परमेश्वरको वचनले दिनुहुन्छ। हुन्छ, परमेश्वरको वचनबाट यहाँ सबैलाई आशिष भएको होस्।